आज हामी काष्ठमण्डप एउटा रेफरेन्स हुनसक्छ, काष्ठमण्डपको रेफरेन्स लिएर अलिकति सम्पदासँग जोडिएको पुनर्निर्माणसँग अलिकति कुराकानी गर्छौँ र काष्ठमण्डपलाई एउटा रेफरेन्सको रूपमा प्रयोग गरेर सुदर्शन सरले आफ्नो कुरा राख्नुहुन्छ। म अब सुदर्शन सरलाई अनुरोध गर्छु, उहाँले चाहिँ 30-40 मिनट आफ्नो कुरा राख्नु होला, हामी प्रश्नोत्तर सेसन जान्छौँ।
आइदिनु भएकोमा धन्यवाद। अब धेरै जसो पहिला हामी भेटघाट भइसकेको होला म देख्छु, त्यस कारण केही कुराहरू चाहिँ रिपिटेटिभ पनि हुन्छ होला। र मैले अहिले गर्नु खोजेको चाहिँ नि यो काष्ठमण्डपकै चाहिँ नि एउटा पुनर्निर्माणको लागि एउटा इक्जाम्पल जस्तो लिएर हाम्रो सम्पदाको एउटा रिकन्स्ट्रक्सन, पुनर्निर्माणमा कस्तो खालको च्यालेन्जेसहरू छन् र कस्तो खालको थ्रेट्सहरू अहिले भइरहेको छ। जति हामीले 2 वर्ष काम गऱ्यौँ यसमा र यसमा के कस्तो भइरहेको छ त्यो छलफल गर्ने उद्देश्यले मैले यहाँ सानो प्रिपरेसन बनाएको छु। र एउटा सबभन्दा पहिला हामी काठमाडौँको कुरा गर्दाखेरि, काठमाडौँको सम्पदा कुरा गर्दाखेरि र काष्ठमण्डपको कुरा गर्दाखेरि पनि यी चाहिँ नि सब जीवन्त संस्कृति हुन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो लिभिङ हेरिटेज भन्दाखेरि हामीले त्यसको रिकन्स्ट्रक्सन, अब हाम्रो समस्या चाहिँ के भने अर्थक्वेकबाट चाहिँ ती सम्पदाहरू ढलेका छन् इन the sense ती चाहिँ नि छैनन् भने पनि हुन्छ इन the sense अहिले। र त्यसलाई चाहिँ नि रिकन्स्ट्रक्सन गर्नुपर्ने। रिकन्स्ट्रक्सन चाहिँ नि हामीले धेरै जसो चाहिँ नि एउटा फिजिकल एक्सर्साइज जस्तो मान्छौँ, त्यो बिल्डिङलाई पुनर्निर्माण गर्ने भनेर। तर सम्पदाको पुनर्निर्माण चाहिँ नि त्यो सम्पदा भवनको पुनर्निर्माणले मात्रै पुग्दैन जस्तो लाग्छ। अब एउटा त सम्पदाकै पुनर्निर्माणमा यो भूकम्पले गरेको क्षतिले गर्दाखेरि चाहिँ नि हुने मेजर च्यालेन्जेसहरू चाहिँ के भने अब हामीले जे गर्छौँ त्यो चाहिँ नि कसरी चाहिँ नि अथेन्टिक हुन्छ, कसरी हाम्रो मौलिक हुन्छ, त्यसलाई मौलिकता हामीले कसरी एस्योर गर्छौँ, त्यसै गरेर त्यो चाहिँ नि बाँकी भनौँ न हाम्रो बाँकी सम्पदासित अथवा बाँकी सहरसित त्यसको इन्टिग्रिटी र बाँकी भनौँ न हाम्रो सभ्यताका अरू कुराहरूसित चाहिँ नि इन्टिग्रिटी अथवा एकात्मकता चाहिँ नि कतिको बनाउन सक्छौँ र त्यो दुइटाको थ्रु चाहिँ नि हामीले यी भवनहरूमा अथवा यी सम्पदामा देखेका हाम्रा जुन मूल्य मान्यताहरू हुन् के हुन् ती मूल्य मान्यताहरू चाहिँ नि अहिले हामी नेपालीहरूलाई चाहिँ के छ भने धेरै जसो हामीलाई विदेशीले भनिदिएका मूल्य मान्यताहरूमा नै हामी आफ्नो मूल्य मान्यता देखेर हिँडिरहेका छौँ। त्यो मलाई भन्नु मन लाग्छ, किनभने नेपालको सम्पदा भनेको मैले एकताल विदेशी एउटा आर्टिकलमा लेख्दाखेरि उनीहरूलाई धेरै अप्ठ्यारो परेको थियो, के भने हाम्रो सम्पदा भनेको त सम्पदा पनि तिमीहरूले नै चिनेको, सम्पदाको क्राइटेरिया पनि तिमीहरूले नै जानेको, त्यसको संरक्षण पनि तिमीहरूले नै जानेको होइन, त्यसका लागि चाहिँ जे रिक्वायरमेन्ट्सहरू सब भन्छ, हामी त एक किसिमको दर्शक जस्तो मात्रै भइरहेका छौँ। त्यो चाहिँ नि सही सही मानेमा हामीले हाम्रो 70, 80, 90का दशकहरू हामीले हेऱ्यौँ भने यो कुरा चाहिँ नि एकदम सत्य ठहर्छ। र त्यसकारण चाहिँ नि यी भ्याल्युजहरू जुन हुन्, मैले चाहिँ के भन्ने गरेको छु भने यो युनेस्कोले भनेको अनुसारको OUV भन्छ उनीहरूले, आउटस्ट्यान्डिङ युनिभर्सल भ्याल्युज, त्योदेखि बियोन्ड हामी जान सक्नुपर्छ। र हामीले यी भ्याल्युजहरू चाहिँ नि मैले चाहिँ भनेको चाहिँ आउटस्ट्यान्डिङ लोकल भ्याल्युज नै होला हाम्रो, तिनीहरू चाहिँ नि OLV भन्ने हो भने चाहिँ नि बढी मान्य होला जस्तो लाग्छ मलाई। र त्यो गर्ने क्रममा चाहिँ नि त्यो भवन अथवा ती सम्पदाहरूसित हाम्रो जुन जीवनका जे लिङ्केजेसहरू भनौँ, तीहरूलाई पनि हामीले संरक्षण गर्नुपर्ने हुन्छ। ती लिभिङ ट्रेडिसन्सले चाहिँ के गर्छ त भन्यो भने त्यसले त्यो भवनलाई हामी जो हौँ, जसको हाम्रो सम्पदा हो, अथवा हामी यसका अवलोकक हौँ, अथवा हामी यसको वरिपरि बस्ने हौँ, अथवा हामी यसका सृजक हौँ, अथवा हामी यसका चाहिँ उपभोक्ताहरू हौँ, जे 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 जुनसुकै हिसाबमा हामीले हेरे पनि त्यसको चाहिँ रिलेसनसिप चाहिँ नि निर्माणको क्रममा हामीले गर्न सक्यौँ भने मात्रै सम्पदा चाहिँ पुनर्स्थापित हुन्छ। भन्दाखेरि त्यसको साइट मात्रै होइन कि हाम्रो काठमाडौँ सहरका विभिन्न स्थानहरूलाई त्यसले जोडेको छ। अब यो स्थानसित जोड्ने चाहिँ नि मानिसहरू त्यहाँ गएर बसेर पनि त्यो जोडिएको हुनसक्छ, तर अर्को चाहिँ हामीले गर्ने क्रियाकलापहरू चाहिँ नि त्यहाँबाट सुरु हुने अथवा त्यहाँ अन्त हुने अथवा त्योसित चाहिँ नि जोडिन जाने, यी कुराहरू चाहिँ हामीले हेर्नुपर्छ।
र अहिले आएर हामीलाई चाहिँ के छ भने हाम्रो सम्पदाहरू चाहिँ नि काष्ठमण्डपै हेऱ्यो भने 1600 वर्ष भइसक्यो। 1600 वर्षमा हाम्रो समाजले भनौँ, हाम्रो सोसाइटीले, हाम्रो संस्कृतिले, हाम्रो धर्मले, हामीले भनौँ न अब एउटा रिचुअलका कार्यहरूले जसरी हामीलाई जोडेको छौँ, त्यो चाहिँ त्यहाँ एउटा सङ्कलित भएर बसेको छ। त्यो सङ्कलित पनि भएको छ। सङ्कलित केही चाहिँ हाम्रो संस्मरणमा सङ्कलित भएर बसेको छ भने केही चाहिँ नि हाम्रो त्यहाँ क्रियाकलापमै नै संरक्षित भएर बसेको छ। त्यस कारण यो दुइटै यो भनौँ न हामीले लिभिङ इन्ट्यान्जिबल एट्रिब्युट्स भन्ने चाहिँ नि सब अहिले लाइभ भएका एट्रिब्युट्सहरूको मात्रै हामीले कुरा गरिरहेको छैन। सम्पदामा चाहिँ धेरै कुरा हाम्रो मेमोरिजमा हुन्छ। र अर्को हामीलाई ठुलो समस्या भइरहेको अहिले रिहेबिलिटेसन अथवा रिकन्स्ट्रक्सनमा चाहिँ के हो त भने हाम्रो वास्तुकला त्यसको ट्यान्जिबल एउटा पुनर्निर्माण गर्नलाई पनि माटो, इँट र काठले बनेको जुन वास्तुकला हो, त्यो चाहिँ यिनीहरू कस्तो सामग्रीहरू हुन्, यिनीहरू चाहिँ नि मैले त पेरिसेबल मेटेरियल्स भन्ने गरेको छु कि यी नासिने नै कुराहरू हुन् र हाम्रो संस्कृतिमा पनि यी नासिन्छन् भनेर बुझेर हामीले चाहिँ नि यो रिन्युअल गर्ने एउटा हाम्रो कन्जर्भेसन ट्रेडिसन पनि भएको हो। नेपालमा चाहिँ नि कस्तो छ भने हामी कहाँ जहिले पनि भैँचालो आइराखेकै हो, हामी कहाँ जहिले पनि मनसुन भइराखेकै हो, हामी कहाँ जहिले पनि आगलागी भइराखेकाहरू हुन्। र यी मन्दिरहरू चाहिँ नि यो प्लेनदेखि माथि चाहिँ डेस्ट्रोय भएका चाहिँ नि अनगिन्ती हामी समयहरू पाउँछौँ। र तर ती सबै फेरि बनेका हुन्। फेरि बन्दाखेरि चाहिँ नि हाम्रा बाबुबाजेले जसरी बनाए, ती माटो, इँटा र काठैमा बसेर जति बनाए गर्दाखेरि त्यो हामीले अहिले हेर्दाखेरि हामी 4औँ शताब्दीमा यो चाँगुनारायण बनेको हो भनेर हामीलाई एक किसिमको छाती फुलाएर भन्नलाई मिलेको छ, किनभने उनीहरूले ती भ्याल्युजहरू संरक्षण गरिदिए। अब त्यो चाहिँ अहिलेको रिकन्स्ट्रक्सन प्रोसेसले संरक्षण होला वा नहोला, त्यो चाहिँ नि ठुलो च्यालेन्ज पनि हो। त्यस कारण अहिले संसारमा चाहिँ के भने मैले रिसेन्टली पनि एउटा मेरो पब्लिकेसन निस्केको छ, मटेरियल अथेन्टिसिटी इन नेपाली आर्किटेक्चर भन्ने। त्यसभित्र हामीले हेऱ्यौँ भने त्यसमा चाहिँ यही च्यालेन्जेसहरू कुरा गरिरहेको छ। यो हाम्रो कन्जर्भेसनका सिद्धान्तहरू चाहिँ विदेशबाट आएका हुन्, जुन पश्चिमी मुलुकबाट आएका, जुन चाहिँ नि स्थायी निर्माण सामग्रीको आइडियाबाट कन्सिभ भएका छन्, कङ्क्रिट, सिमेन्ट यस्ताबाट कन्सिभ भएका छन्। र उनीहरूले चाहिँ नि ऐतिहासिकता, रोमान्टिसिजम अथवा यो चाहिँ नि पुरानो कुरा हो, यो चाहिँ नि हामीलाई एकदम मनपर्छ भन्ने कुराबाट जहिले पनि त्यो एउटा डेट जोडेर कुरा हुन्छ त्यसमा। त्यो 8औँ शताब्दीको इँटा भयो भने 18औँ शताब्दीको इँटाभन्दा धेरै महत्त्वपूर्ण गनिन्छ त्यो सोसाइटीमा। तर हामीले चाहिँ त्यसरी गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। त्यस कारण त्यो material authenticity, particular perishable materials हामीले प्रयोग गरिरहेका छौँ भने हामीलाई थाहा थियो कि एभ्री 60 वर्ष अथवा 200 वर्षसम्ममा त हाम्रा सबै झ्यालढोकाहरू चाहिँ परिवर्तन भएका छन्, हुन सक्छन्। र ती चाहिँ नि हामीले चाहिँ के छ थाहा छ हामीलाई भने हामीले 7औँ शताब्दीमा चाँगुनारायणमा एउटा शिलालेख राखिएको छ, जसमा चाहिँ अंशुवर्माले चाहिँ नि यो यस्तो कुरा नासिँदाखेरि, यस्तो कुरा अलिकति चाहिँ भनौँ ड्यामेज भएको हुँदाखेरि चाहिँ मैले पुरानो अनुसारै फेरि गरेँ, जति सक्यो मैले पुरानो हेरेर गर्न सक्ने जति गेस गरेर बनाएँ भनेर उसले 7औँ शताब्दीमा लेख्यो। अनि त्यो लेख्दाखेरि पनि किन बनायो त भनेर पनि उसले लेख्यो। किन बनायो भने अब कालान्तरसम्म चाहिँ नि मानिसहरूले यसको चाहिँ नि प्रयोग गर्नु, इन्जोय गर्न पाइरहन् भनेर, इन्जोय भन्ने शब्द त अहिले हाम्रो हो, त्यो चाहिँ पूजा गर्न पाइरहन् भनेर लेखिएछ भनौँ। र यसको चाहिँ नि लाइफ चाहिँ नि बढोस्, लाइफ बढोस् र मानिसहरूले प्रयोग गर्न पाइरहन्। त्यसरी कन्जर्भेसन हाम्रो रिकन्स्ट्रक्सनको चाहिँ जहिले पनि सिद्धान्त त्यो भएको छ र यही नै हाम्रो कन्जर्भेसनको सिद्धान्तहरू हुनुपर्छ। त्यस कारण हामीले एउटा च्यालेन्ज चाहिँ मैले के देख्छु भने reconstruction as a standard of conservation भनेर नेपालीले राम्रो गर्यो भने चाहिँ यो संसारमा हामी यो पनि मेथड रहेछ भनेर प्रमाणित गर्न सक्छौँ जस्तो लाग्छ। त्यो चाहिँ एउटा च्यालेन्जै हो। अब युनेस्कोले भनौँ न अहिले हाम्रो 2-2.5 वर्ष भइसक्यो, त्यसको भैँचालो पछि चाहिँ गरेका विभिन्न रिपोर्ट्सहरूमा उसले के लेख्छ भने यो अर्थक्वेकले ड्यामेज गरेको दुई थरी हिसाबमा चाहिँ ड्यामेज गरेको छ भने एउटा चाहिँ त एसर्टेन डेन्जर भन्यो। एसर्टेन डेन्जर भने जुन तपाईँले हेर्दाखेरि देखिसक्यो, भैँचालोले भत्काइसक्यो होइन, त्यो एसर्टेन हो। तर उसले पोटेन्सियल डेन्जर चाहिँ बढी देखिरहेको छ।
पोटेन्सियल डेन्जर उसले कहाँ देखिरहेको छ भने यो भ्याल्यु चाहिँ पुरै नाश हुने, हामीले पुनर्निर्माणको क्रममा यसलाई खतमै पारिदिन्छौँ भन्ने उसले पोटेन्सियल डेन्जर भन्ने शब्द प्रयोग गर्यो। त्यो पोटेन्सियल डेन्जर शब्द प्रयोग गरेपछि यो यसपालिको उनीहरूको रिपोर्टमा, युनेस्को रिपोर्टमा जुन मेरो त्यो आर्ट किताबभित्र पनि छ, मेरो त्यो आर्टिकल एउटा च्याप्टर हो त्यो किताबभित्रको, त्यहाँभित्र पनि छ कि नेपालीले चाहिँ भ्याल्यु संरक्षण कसरी गरेको हो भने साइक्लिकल रिनोभेसन्स गरिकन उसले चाहिँ कन्जर्भेसन गर्ने टेक्निक थाहा थियो भने भएर उसले के लेखेको थियो भने साइक्लिकल रिन्युअल गर्यो भने चाहिँ यी भ्याल्युजहरू चाहिँ धेरै सेभ हुन सक्छन् भन्ने उसले नोट गर्यो। र यसपालि हामीले दिएको रिपोर्टलाई पनि हामीले नेपाल सरकारले पनि के भन्छ भने हामी साइक्लिकल रिन्युअल प्रोसेस फलो गर्छौँ भनेर लेखेको छ कागजमा, होइन? अनि त्यो भएर उनीहरूले यसपालि थमौती दिए कि अब तिमी डेन्जरमा अब हामी पछि कुरा गरौँला भनेर। तर त्यो चाहिँ के भने यो त कागजीमा त यस्तो भयो, तिम्रो साइक्लिकल भन्ने कुरा त एकदम ठिक रहेछ, हामी गरिदिइहाल्छौँ, हामी सबै त्यही गरिरहेका छौँ भने हेर्न भने त कोही होइन भन्ठाने भयो। तर एक्चुअल कुरा चाहिँ के भने यदि अबको जुन प्रोसेसबाट हामी गइरहेका छौँ त्यसबाट हामी डेन्जर लिस्टबाट घुस्यौँ भने कहिले पनि त्यसबाट निकाल्न सक्दैनौँ, किनभने त्यो हामीले नै घुसेको हो, हामी आफै घुस्नु गएको हो, भैँचालोले घुसाएको होइन हामीलाई। एसर्टेन डेन्जरको हिसाबमा त उसले हामीलाई राख्दै राख्दैन। अब हामीलाई पोटेन्सियल डेन्जरको हिसाबमा मात्रै हामीले त्यो अनुसार गरेनौँ र पोटेन्सियल डेन्जरलाई चाहिँ एक्चुअल रियल पारिदियौँ, डिस्ट्रोय नै गरिदियौँ, स्टिल घुसाउन थाल्यौँ, कङ्क्रिट घुसाउन थाल्यौँ, होइन? जोइन्ट चाहिँ त्यो मासेर चाहिँ नि लिपस्टिक के भन्छ त्यो, लिपस्टिक त होइन त्यो के ग्लुले टाँसिदिन थाल्यौँ, होइन? अब यस्तो कुरा गर्न थाल्यौँ भने चाहिँ नि त्यो चाहिँ नि के भने हामीले त भनेकै हो है तिमीहरूलाई। तर यो चाहिँ एउटा के हुन्छ भने यो डेन्जर लिस्टबाट निस्किने होइन कि यो लिस्टैबाट फुस्किने हो। त्यसपछि हामी त्यसलाई भत्काएर फेरि अर्को भैँचालोले नभत्काइदिनेकन त्यसलाई फेरि हामी आउन सकौँला जस्तो लाग्दैन। तर युनेस्कोले नोट गरेर चाहिँ के हो त भने हामीले नयाँ टेक्नोलोजीहरू प्रयोग गरिरहेका छौँ, नयाँ अप्रोचेसहरू प्रयोग गरिरहेका छौँ, त्यो नभए भनेको कन्ट्र्याक्टर एडिक्वेट एक्सपिरियन्स नभएका कन्ट्र्याक्टरहरू प्रयोग गरिरहेका छौँ भने, अथवा उसको भनाइ के भने अब इँटा काठसित चल्न जान्ने ठेकेदारहरू भयो भने हुन्छ होला भन्ने उसको भनाइ हो, होइन? त्यो देखि अर्को यो लोकल प्रोसेसेस अफ कन्स्ट्रक्सनसित जान्ने ठेकेदारहरू प्रयोग गर्ने भन्ने उसको ल्याङ्ग्वेज हो। तर हामीले देखेको चाहिँ के छ त, हामीले उसले त यति कुरा मात्रै पोइन्ट आउट गर्यो, किनभने युनेस्को पनि कत्रै न फेरि ती त्यही जागिर खान आएका रिपोर्टर्सहरू हुन्, एक्सपर्ट्सहरू हो। यो मैले त पहिला पनि भनेको हो कि कुनै पनि हेरिटेज साइट चाहिँ नि डेन्जरमा घुस्नु त युनेस्को एक्सपर्टहरूलाई त मालामाल हो, किनभने त्यसैबाट जागिर पाइने हो। स्टडी गर्ने, रिपोर्ट लेख्ने, प्रोजेक्ट लिएर आउने, फेरि रिपोर्ट लेख्ने, त्यही नै हो, होइन? तर हामीलाई त त्यो होइन, होइन? हामीले त बुझ्नुपर्ने कुरा त के हो भने हामीले त त्यसलाई गर्नुपर्ने हो। र हामीले हेऱ्यौँ डिटेलमा गऱ्यौँ भने कहाँ यो ठेकेदारलाई नयाँ प्रोसेसेसहरूको मात्रै कुरा छ र हामीले चाहिँ नि अहिलेसम्म गरेका चाहिँ नि जति कामहरू छन् त्यसलाई तपाईँ खोलेर हेर्नुभयो भने हामीले त्यसको फाउन्डेसन र प्लिन्थ त ड्यामेजै गर्दैछौँ। रातो मच्छिन्द्रनाथको फाउन्डेसन हामी निकालेर चाहिँ नि त्यो चार पैसा इँटा हालिदिएछौँ अहिले सबै, किनभने राम्रो पारेको, बलियो पारेको रे त्यो, जबकि हामीलाई त्यो खोल्नलाई गाह्रो भएको फाउन्डेसन फालेर एउटा चाहिँ नि भनौँ न लाइम कङ्क्रिटले एउटा one of the poorest material of the 20th century, poorest poor त्योबाट प्रड्युस भएको भनौँ न, त्यसको क्वालिटी हामीले जाँच्ने हो भने त्यस्तो हालिकन चाहिँ बनाइदियौँ। अहिले त बनिसक्यो, अब त्यो कसैले देख्दैन होला, किन बनाउनु जा त हामीले कुरा गऱ्यौँ, तर बनाइसकेपछि त पछि उसले एउटा फोटो मात्रै राखिदिएर त्यसलाई जिरो गरिदिन्छ। त्यसलाई के भन्नुहोस्, रातो मच्छिन्द्रनाथ is no more there हो। अब रातो मच्छिन्द्रनाथ त वर्ल्ड हेरिटेज साइट छैन, त्यस कारण we can do everything भन्ने मानिसहरू पनि छन् यहाँ, होइन? तर के भने engineering is the most important aspect of reconstruction भनेर हामीले सोचेर गयौँ भने this is the potential threat they are talking about, होइन? त्यस कारण यसलाई चाहिँ हामीले हटाउन, हामीले चाहिँ अर्को के गरिसकेका छौँ भने हाम्रो वास्तुकलाको सिद्धान्त भनेको रेजिलियन्स अगेन्स्ट अर्थक्वेक। अर्थक्वेक आउँदाखेरि हल्लिने, किरकिर कराउने, चिउचिउ गर्ने तर नढल्ने, धेरै ठुलो आइहाल्यो भने ढल्ने पनि, त्यो पनि वास्तुकलाको एउटा कला हो। किनभने त्यो कसरी कति बेला ढल्ने भने जब तपाईँको मान्छेहरूको रक्षा गरिसक्नुभयो, त्यसपछि त्यो ढल्ने, किनभने त्यसले चाहिँ नि त्यो स्ट्रेन्थमा बनाउनु चाहिँ नि हाम्रो सभ्यताले लायक ठानेन। सर्टेनसम्म ठानियो, सर्टेनदेखि बढी ठानिएन। अनि किन ठानेन त भन्दा हामीलाई थाहा थियो कि हामी यी सम्पदाहरू हामी यस्तै सामग्रीबाट बनाएका हुन् जुन चाहिँ नि हामीसँगै छ र त्यो भत्किएपछि पनि हामी उचालेर राख्ने हो। Salvageable materials, perishable as well as salvageable, त्यो सबै नै। त्यो कारणले गर्दाखेरि जुद्ध शमशेरको समयमा 90 सालमा भैँसालो गयो, उसले त्यो मन्दिरहरू त फिटसित बनाइदियो, न चाइनिज चाहियो न कोही चाहियो, बेल्जियमले जस्ता मात्रै पठाएको थियो, अरू त केही पठाएको छैन। त्यति बेला पनि हामी अब इन्जिनियरिङ पढाएका थियौँ नि त, हामी पनि जापानबाट ट्रेनिङ लिएर आएका थियौँ, बेलायतबाट ट्रेनिङ लिएर आएका थियौँ, घण्टाघरलाई सानो पारिसकेका थियौँ, धरहरालाई सानो पारिसकेका थियौँ होइन। तर तैपनि त्यो साल्भेजेबल मेटेरियल्सहरू युज गरेर चाहिँ हामीले गऱ्यौँ। अब अहिले चाहिँ हामीले त्यो रेजिलियन्स सेक्रिफाइस गर्दैनौँ, अब हल्लिने नहल्लिने पारेको छ हामीले, जुन चाहिँ नि अर्थक्वेक रेसिस्टेन्टको नाममा त्यसलाई स्टिलले जोड्दैनौँ अथवा कङ्क्रिटको टकल के अरे स्टोनको टकलमा लगाएर काठ राख्नुपर्नेलाई त्यहाँ चाहिँ नि अब सम अदर हिसाबबाट स्ट्रक्चरले टाई गरिदियो, प्लिन्थ र स्ट्रक्चर टाई गरिदियो, जबकि त्यो टाई हुन नहुने, त्यो हल्लिन दिनुपर्ने। त्यसै भएर त्यसलाई 1 इन्च मात्रै खाडल पारेर राखेको। हाम्रो त दृष्टि चाहिँ कति बिग्रियो भने त्यो 1 इन्च त हल्लिएर गइहाल्छ नि, 1 इन्च हल्लिएर जानलाई कत्रो भैँचालो आउनुपर्छ, त्यो प्वालबाट 1 इन्च निस्किनलाई भन्ने कुरा चाहिँ सोच्नुपर्छ। काष्ठमण्डपलाई त 4 इन्च राखेको रहेछन् उनीहरूले। त्यस कारण त बुझ्नु त केही बुझेको रहेछ नि, सानो सानो मन्दिरलाई सानो सानो थामलाई 1 इन्च 2 इन्च राखे पनि हुँदो रहेछ, काष्ठमण्डप जस्तो ठुल्ठुलो थामलाई चाहिँ नि 4 इन्च हाल्नु पर्दो रहेछ भने यो हामीले सेक्रिफाइस गऱ्यौँ। अब अहिले हामीले एसिमेट्रिजहरू पुरा इन्ट्रोड्युस गऱ्यौँ। अब एउटा एसिमेट्रिज इन्ट्रोडक्सनको तपाईँ अहिले हनुमान ढोकामा जानुभयो भने देख्नुहुन्छ, हनुमान ढोकामा यो जोन स्यान्डी एन्ड एसोसिएट्सले 1978मा, यो अहिले भैँचालो होइन, 1978मा त्यो लौचोकको वरिपरि कङ्क्रिट टाई बिम हाल्यो, हाल्न हुन्न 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 भन्दा भन्दै हाल्यो। अहिले तपाईँ गएर हेर्नुहोस्, त्यो नौतले दरबार लड्नुको मेन कारण चाहिँ त्यो टाई बिम हो। त्यो टाई बिम स्न्याप भयो एउटा, अर्को त त्यो टाई बिमले गएर ह्यामरिङ गर्यो, ह्यामरिङ गर्दाखेरि हनुमान ढोकाको सबै पाली छानाहरू झरेका छन्, थुम्का छानाहरू बसिरहेका छन्, पाली बनाएको छानाहरू सबै झऱ्यो। किन त्यो पालीको पछाडि तपाईँहरूले रिङ बिम हालिदिनु भएको छ, त्यो रिङ बिमले यसरी ठोक्यो कि त्यस्तो भयो। त्यसमा त्यस्तो इन्कम्प्याटेबिलिटी, एसिमेट्रिज, किनभने हाम्रो आर्किटेक्चर सिमेट्रिकमा एक्सनमा आधारित हो। एसिमेट्रिज गर्दाखेरि त्यसै गरी इन्कम्प्याटेबिलिटी र एउटा साधारण सिद्धान्त चाहिँ के हो भने अहिलेका मान्छे जान्ने भएर अब मलाई पनि कतिले भनेको छ तपाईँको विचार हो भने, यो मेरो विचार होइन, यो सिद्धान्त हो भन्छु मैले होइन, तर उनीहरूले भन्ठान्छन् कि यो विचार हो, ल उनीहरूको जित होला बन्ला, तर एउटा विचार एउटा सिद्धान्त चाहिँ के हो भने कुनै पनि सम्पदामा केही पनि गरिन्छ भने त्यो रिभर्सिबल चाहिँ हुनसक्छ, हुनुपर्छ, किनभने हाम्रा छोराहरूले हामीभन्दा बढी जान्ने भएर आउला र उनीहरूले भत्काएर चाहिँ बनाउनु मिलोस्। त्यसलाई रिभर्सिबल टेक्नोलोजीको अहिले नयाँ प्रोसेसेसहरू युज गर्नु छ भने पनि रिभर्सिबल टेक्नोलोजिजहरू युज गर्नु पऱ्यो, रिभर्सिबल मेटेरियल्सहरू युज गर्नु पऱ्यो। त्यस कारण यहाँ त के छ भने बनिसक्यो गइसक्यो, अब छोपिदिइसक्यो, प्लिन्थ सकिहाल्यो, अनि हामी चाहिँ त्यो माथिको स्ट्रक्चर हेरेका छौँ, बसेका छौँ। अहिले त्यही कुरा चाहिँ राजा मच्छिन्द्रनाथकोमा भइरहेको छ, किनभने माथि आइसकेपछि हामी पनि बिर्सिँदै जान्छौँ होइन। तर हाम्रो सम्पदा चाहिँ नि त्यो मैले आर्टिकल लेख्दाखेरि के भनेको थिएँ भने सम्पदा भनेको बाहिरी स्किन डिप मात्रै होइन कि त्यो आन्द्राभुँडी पनि सम्पदा हो। आन्द्राभुँडी झिकेर फालेर चाहिँ नि हामी हुन सक्दैनौँ। आर्किटेक्चरमा पनि त्यही हो। यी चाहिँ धेरै भयो, यी चाहिँ मेनी थ्रेट्सहरू हुन् है। अब I have to quickly move अब यहाँबाट चाहिँ होइन। अब तर हामीले हेऱ्यौँ, अब काष्ठमण्डपको हिसाबमा एकतालि रिभ्यू गर्ने के भयो त भने अब हामीले एउटा सेभरल स्टेजेसमा हाम्रो यो अथेन्टिसिटी, इन्टेग्रिटी, भ्याल्युजहरू लुज गर्ने अथवा एस्टाब्लिस गर्न सक्ने, राम्रो गऱ्यो भने एस्टाब्लिस हुने स्टेजेसहरू हामीले खोज्यौँ भने रेस्क्यु स्टेजदेखि लिएर भनौँ न रिकभरी स्टेज, स्टेबलाइजेसन फेज, यिनीहरू फेजहरू जुन अहिले पास भइसक्यो, जुन चाहिँ इमिडिएट भनौँ अर्थक्वेक भएको 3-4 महिनाभित्र भएको होला, त्यसमा चाहिँ नि धेरै कुरा गर्न सकिन्थ्यो जसले चाहिँ नि हाम्रो सम्पदाको संरक्षण हुन्थ्यो र त्यो भ्याल्युजहरूको पनि संरक्षण हुन्थ्यो। तर तपाईँले हेर्नु भने काष्ठमण्डपको रेस्क्युको पिक्चर हो यो। रेस्क्यु गर्दाखेरि चाहिँ नि अब त्यहाँ लगेर चाहिँ त्यो हेभी इक्विपमेन्ट्सहरूले चाहिँ नि ती खोतले खोतले पनि कति खोतले भनेर त अहिले आर्कियोलोजिकल एक्सकभेसन गर्दाखेरि चाहिँ थाहा भयो कि अब मान्छे नै खोज्ने त त्यो जग खोतलेर खोज्ने होइन नि त, त्यो त जगको चाहिँ 3 फिट खोतलिएर फालिदिएको छ होइन। अब हर्डवार्डमा भयो भनौँ भने पिसिबी युज गरेछ, पिसिबीहरूले त एक्ज्याक्टली पनि गर्न सक्छन् चाह्यो भने होइन। अब त्यस कारण यो चाहिँ हामीले धेरै ड्यामेजिङ गऱ्यौँ। अब रिकभरी स्टेजमा त झन् महानै गऱ्यौँ भने तपाईँले यो सानो एउटा पिक्चर यहाँ छेउमा राखेको छु मैले, त्यो हाम्रो काष्ठमण्डपको चाहिँ नि कल्पवृक्षको चाहिँ नि थामहरू हो, त्यो चारवटा थाम, त्यो चाहिँ नि हामीले ठाउँमा राख्न नपाएर हामीले घचार्दै लगेर चाहिँ त्यो शिव पार्वतीको मन्दिर चाहिँ लगेर राखेका थियौँ। ती नै चाहिँ कति 2 वर्ष बस्यो होइन, अहिले भर्खर चाहिँ लगेर त्यसलाई छेउछाउतिर कता लगाइएको छ। तर यस्तो खालको रिकभरी, अनि हामीले फेरि के भने बुट्टा भएको काठ मात्रै रिकभरी, हाम्रो इँटा सिँटा हाम्रो केही मतलबै होइन, बुट्टा नभएको काठ त मतलबै होइन। अनि ती त बुलडोजरले घारघुर गरेर अब हामी चाहिँ नि टुँडिखेलमा शिलालेख खोज्नुपर्ने हिसाब किताबमा हामी पुगेका छौँ होइन। त्यो धेरै भ्यालु त्यहाँबाट लस पनि भएको छ। स्टेबलाइजेसन त हामीले कति गर्दै गरेनौँ, किन हामी नेपालीहरू आफैले चाहिँ के भने सबभन्दा ठुलो थ्रेट हामीले चाहिँ त्यो अलिकति चर्केर बसेको चाहिँ मन्दिरमा देख्यौँ, आफ्नो भत्केको घरमा चाहिँ देखेनौँ, आफ्नो चाहिँ त्यो सार्वजनिक भयो भने त्यो भत्काउनु पऱ्यो, त्यो भत्काएन भने त हामी घर अफिस जाँदाखेरि चाहिँ हामी पुरिन्छौँ भनेर त्यही सम्पदा वरिपरि बस्ने मानिसहरूले जुन बिल्डिङलाई स्टेबलाइज गरेर चाहिँ सेभ गर्न सकिन्थ्यो ती पनि हामी भत्काउँदै गयौँ। अनि त्यो स्टेबलाइजेसन कसरी गर्नुपर्छ भने हामीले गर्नु नसक्ने एउटा कुरा थियो। जस्तो हामीले हनुमान ढोकामा गएर हेऱ्यौँ भने गरेका स्टेबलाइजेसनहरू त्यति सही ठिक छैन होला, किन we could not afford that much. त्यसमा त्यसलाई मिनिमम स्टेबलाइजेसनमा गयो भने प्रपिङ सपिङ गर्दाखेरि। तर तपाईँ शान्तिपुरमा गएर हेर्नुभयो भने त that's a very well stabilize building. तर त्यो चाहिँ अब त्यति सहयोगमा भएको थियो भनौँ, त्यो हिसाबमा युनेस्को सहयोगमा भएको हो। तर हामीले सहयोग भए पनि नभए पनि हामीले चाहिँ त्यसलाई बचाउने क्रम रिटेन गर्ने केही भ्याल्यु छ भने बाँकी राखौँ, केही एट्रिब्युट्स छ भने राखिराखौँ, किनभने त्यो राखिराख्यो भने अथेन्टिक हुन्थ्यो। त्यो गर्ने क्रममा चाहिँ हामी जाँदै गएनौँ। अब हामीले डेब्री बनाइदियौँ, हाम्रो सरकारदेखि लिएर सबैले चाहिँ नि पुरातात्विक भवनहरूको अवशेषलाई हामीले डेब्री भनेर डेब्री म्यानेजमेन्टका एक्सपर्टहरू हामीले बोलायौँ। त भक्तपुर नगरमा त डेब्री म्यानेजमेन्ट विकै चल्यो होइन। त्यहाँ चाहिँ त्यति बेला चाहिँ सबै बुलडोजर र सबै चाहिँ ट्रक्सहरू चाहिँ नि एन्काउन्टर जम्मा गरिए, जम्मा गरेर सबलाई आफ्नो फोहोर सडकमा फाल्नु भने म त्यहाँ भन्न गएको थिएँ, भाइ त्यही सडकमा तपाईँको ढुङ्गाहरू छन्, जसलाई किन कोतर्नु, ती हुन् हाम्रा देउताहरू, त्यसलाई हामी कहिले छर्छ भन्छौँ होला, कहिले के भन्छौँ होला, कहिले दोषमङ्गल भन्छौँ होला, भन्नु त भन्छौँ नि, तिनीहरू त छन् नि, तिनीहरू चाहिँ छँदै छैनन् जस्तो गरेर चाहिँ गर्नु भएन नि। तर हामीले तिनीहरूलाई चाहिँ सब डेब्री फोहोरमै गन्थ्यौँ र फोहोर व्यवस्थापनका विदेशी एक्सपर्टिजदेखि लिएर विदेशी आर्टिकल हामीले सायद बढी राम्ररी पढ्यौँ होला, त्यही अनुसार हामी त्यसलाई चिताइ पनि दियौँ। अब यो त्यस कारण हाम्रो त्यो रिकभरी त एकदमै पोहोर भएको हो। पाटनमा जुन चाहिँ सबभन्दा राम्रो भएको भनेर भनिन्छ हामीलाई, त्यहाँ पनि चाहिँ नि त्यो भन्न सकिँदैन, किनभने त्यहाँ पनि काष्ठकलाका कुराहरू मात्रै एक किसिमको सम्वर्धित हो भने अथवा सङ्कलित छ, अरू चाहिँ त्यसरी भएको होइन। तर भएको छ भने पनि पछि ट्रकबाट फालेर पठाइदिइसक्यो, त्यो कुनै बेलामा देखाउनलाई राखियो होला। अनि त्यस कारण त्यो पनि हामीले चाहिँ नि गुमायौँ। अब रिसर्च गर्नुपर्ने भने त कुन कुन कौवाको नाम हो जस्तो भइरहेको छ, किनभने यत्रो भैँचालोले भत्केपछि त्यो एउटा अपर्च्युनिटी हो होइन। त्यहाँ हामीले धेरै कुरा सिक्न सक्थ्यौँ, धेरै कुरा बुझ्न सक्थ्यौँ, त्यो त हामीले काहीँ पनि गरेनौँ। अलिकति चाहिँ तिनवटा दरबार स्क्वायर र काष्ठमण्डपमा गऱ्यौँ होइन। त्यो एकतालि हेऱ्यो भने त्यसले पनि हामीलाई चाहिँ धेरै भ्याल्युजहरू चाहिँ जेनेरेट पनि गरेको छ, हाम्रो अन्डरस्ट्यान्डिङ बढाएको छ, हाम्रो सम्झनाहरू फेरि फिर्ता बोलाएको लिएर आएको छ। अनि त्यसले एक्चुअली इन the process चाहिँ नि intangible as well as tangible भ्याल्युजहरू चाहिँ नि एक्सटेन्सिभली हाम्रो समक्ष ल्याइदिएको छ, राखिदिएको छ। अनि त्यस कारण त्यो रिसर्च चाहिँ बडा महत्त्वपूर्ण कम्पोनेन्ट भनिन्छ, पर्टिकुलरली अर्थक्वेक ड्यामेज भएको हेरिटेजहरूको कन्टेक्स्टमा। र हामीले एकताले चाहिँ नि हेऱ्यो भने काष्ठमण्डपको केसमा चाहिँ नि एक किसिमको वर्ल्ड क्लास रिसर्च भएको हो जस्तो लाग्छ। त्यो एकताले यसो तर त्यो हेरौँ अनि म त्यसमा जाउँला। Temple of the Nepal Valley भन्ने किताबमा लेख्दाखेरि चाहिँ नि यो 2000 9मा पब्लिस भएको हो। त्यसमा चाहिँ नि काष्ठमण्डपको चाहिँ नि त्यो नवकुण्ड फाउन्डेसन हुनुपर्छ भनेर मैले त्यहाँ नक्सा पनि बनाएको छु। त्यो मण्डप नाम भएको हुनाले यसको फाउन्डेसन यस्तो हुनुपर्छ होइन। अब मण्डप भनेको चाहिँ नि हाम्रो त्यो स्ट्यान्डर्ड लिटरेचरमा, आर्किटेक्चर वास्तुकलाको अथवा रिलिजियस लिटरेचरमा हामी पाउँछौँ। र यो चाहिँ के भन्छ भने 16 खुट्टे कन्फिगरेसन, यो जसमा चाहिँ 12वटा पिलर चाहिँ पेरिफेरीमा हुन्छन्, चारवटा चाहिँ बिचमा हुन्छ, त्यसलाई 16 खुट्टे। हामी कहाँ धेरै 16 खुट्टे पार्टी इत्यादि हामीले जुन भनिरहेका छौँ ती सबै मण्डप कन्फिगरेसनमा हो। यी पाटनको मणिमण्डप पनि त्यही कन्फिगरेसनमा हो, काष्ठमण्डप पनि त्यही कन्फिगरेसनमा हो। र केही चाहिँ नि इटालियनहरूले गरेको पहिलाका एक्सकभेसन्सहरूको आधारमा मैले के लेखेको थिएँ भने यो मण्डप शैलीको बिल्डिङ भएको भएर काष्ठमण्डप चाहिँ जग यस्तो होला भन्दाखेरि अहिले चाहिँ त्यो निस्कियो, निस्किँदाखेरि पनि त्यस्तै रहेछ होइन। त्यस कारण यो चाहिँ के भने रिसर्च पहिला त स्पेकुलेटिभ थियो, स्पेकुलेटिभ हो, अर्को खालको स्पेकुलेसन पनि गरिरहेको थियो। यो चाहिँ नि भनौँ न लीलाभद्र बज्राचार्यले बनाएको हो, लीलाभद्रले बनाएको हो र यो चाहिँ नि 8th सेन्चुरीको हो, 741 हो। अनि त्यहाँ चाहिँ नि त्यो किताब तपाईँले पढ्नुभयो भने त्यहाँभित्र चाहिँ के छ भने लीलाभद्रको डेटिङ गर्ने एउटा उहाँको प्रब्लम थियो। अनि त्यो उसको डेटिङ पाएपछि त्यही डेट हो काष्ठमण्डपको, किनभने त्यो ओरल ट्रेडिसन्स एउटा बहालमा चाहिँ त्यो ओरल ट्रेडिसन छ कि त्यो चाहिँ नि त्यो बहालको कुनै व्यक्तिले बनाएको हो भनेर होइन। त्यस कारण त्यो युज गरेर पनि त्यसको एउटा डेटिङ गर्ने some kind of speculative research चाहिँ भएको थियो होइन। 12th सेन्चुरीको सम्मभन्दा अगाडिको हो भन्ने चाहिँ हामीलाई डकुमेन्ट्री एभिडेन्स नै थियो। तर यो खोलिसकेपछि चाहिँ नि यो के हो त भन्दाखेरि मण्डप भनेर मण्डप शैली भनेर त टेम्पलको शैली हो, तर यो चाहिँ नि समहाउ कुनै बखतमा यो चाहिँ नि सत्तलमा परिणत भइसकेको छ, एड्याप्ट भएको छ बिचमा। त्यो एड्याप्ट गर्ने चाहिँ नि सायद त्यो क्रमबाट यो रेस्ट हाउस पनि भयो होला, अथवा कुनै यो व्यापारको हिसाबमा यो ट्रेडिङ पर्पजको लागि पनि ट्रेडिङ रेस्ट हाउस जस्तो युज भयो होला। मैले एउटा एनएसकेलाई बनाएको चाहिँ डकुमेन्ट्रीमा चाहिँ नि त्यो भनेको थिएँ के भने काष्ठमण्डप जस्तो बिल्डिङ चाहिँ किन बन्यो त काठमाडौँमा भने यो इन्डिया टिबेट ट्रेड्सहरू चाहिँ आउँदाखेरि यो हामी एन्टिपोडल पोजिसनमा बसेको, उतापट्टि साउथमा चाहिँ आउन नसक्ने इन्डियनहरू साउथ दक्षिण के भन्छ गर्मीमा आउन नमिल्ने, यताबाट जाडोमा आउन नमिल्ने भएको भएर यी व्यापारीहरू चाहिँ आएर काठमाडौँमा बसेर रेस्ट गरेर अनि काठमाडौँबाट उता जानुपर्ने, दुइटै सामग्री चाहिँ यहाँ ल्याएर रोक्नुपर्ने, केही रोक्नुपर्ने र हामी बिचमा बसेर कमाइ पनि गर्ने, हामीले संस्कृति पनि लियौँ, विभिन्न कुराहरू लियौँ र हामी एक्चुअली अहिलेको जुन स्टेजमा पुगेका छौँ त्यो पुग्नुमा त्यो ट्रेडिङ रिलेसनसिप र त्यो अल that भनौँ न cultural traditions that are coming and going to it त्यस्तो चाहिँ भएको हुनाले यो चाहिँ रेस्ट हाउस जस्तो चाहिँ नि भएको हो। र त्यो चाहिँ नि त्यो चारवटा थुम्काहरू जुन भनौँ मेजनिन जुन बनाइएको छ त्यो चाहिँ नि त्यसरी आएको होला भन्ने मलाई लाग्थ्यो। र यो एक्सकाभेसनै गरिसकेपछि चाहिँ नि हामीलाई के थाहा पायो भने एउटा त त्यो नवकुण्ड फाउन्डेसन त रहेछ भन्यो, तर दुईवटा रहेछ भन्ने देख्यो। त्यहाँभित्र दुईवटा नवकुण्ड फाउन्डेसन छ, एउटा भित्री साइजको सानो साइजको छ, एउटा ठुलो साइजको छ होइन। अब दुईवटा एउटा जग एउटा बिल्डिङको दुईताली जग हाल्नुपर्ने के कारण भएछ त? एउटा 7th सेन्चुरीमा हाल्यो भनेछ पहिलो जग, त्यसपछि 9th सेन्चुरीमा त्यसको जगै उधिनेर फेरि बनाइयो भन्दाखेरि अब त्यो मेन बाहिरका जगहरू उधिनेनन्, भित्रको मात्रै उधिनेको भन्ने चाहिँ आर्कियोलोजिकल रिपोर्ट छ। त्यो फिल्ड चाहिँ 9th सेन्चुरीको छ, एक ठाउँमा फिल्ड 9th सेन्चुरीको छ, एक ठाउँमा फिल्ड 7th सेन्चुरीको छ होइन। त्योबाट हेर्दाखेरि चाहिँ तर हामीले चाहिँ के भने हिस्टोरिकल एउटा स्पेकुलेटिभ कुरा पनि होला एट प्रेजेन्ट, तर हामीले त हिस्टोरिकल इभेन्ट त हेर्नु पऱ्यो। किन हामीले के भनिरहेको छ भने काठमाडौँ सहरको नाम चाहिँ नि काष्ठमण्डप भएकोबाट आएको हो भनेर हामी भनिरहेका छौँ। त्यो होला, किनभने हामीले विश्वासै गरेका छौँ, हामीलाई सबैले लेख्दा छन्। तर यो पनि होला कि त्यो काष्ठमण्डपमा केही राष्ट्रिय घटना केही भए त्यो कारणले त्यो चाहिँ नि नेपालमा काठले बनेको कारणले चाहिँ नेपाली आर्किटेक्चरमा त्यो फेमस हुनुपर्ने थियो कि थिएन भन्ने प्रश्न पनि उठ्छ। किन सबै नै काठले बनेका थिए त, यो चाहिँ ठुलो काठले बनेको भनेर कि भएको होइन। एउटा कि अर्को चाहिँ के पनि हुनसक्छ भने त्यसमा चाहिँ सर्टेन इभेन्ट्सहरू भएका छन् र यो जग हाल्ने क्रम चाहिँ त्यो इभेन्ट्सहरूसित रिलेटेड पनि हुनसक्छ। किनभने यो कुनै मन्दिरको हिसाबमा बनाइएको हो कि होइन भने त्यो त्यो नवकुण्ड हेर्दाखेरि मन्दिरको हिसाबमा किन चाहिँ स्याङ्क्टिफाइड फ्लोर बनाउने तरिका हो, त्यो टेम्पलको जग होइन कि स्याङ्क्टम फ्लोरको जग हो त्यो। त्यस कारण त्यो स्याङ्क्टम चाहिँ यसमा चाहिँ नि चेन्ज भएको छ 200 वर्षभित्र। र हामीले हिस्ट्रीमा हेर्दाखेरि चाहिँ एउटा 7th सेन्चुरीमा भएको के भने 7th सेन्चुरीमा 720, 620तिर चाहिँ नि हाम्रो भृकुटी चाहिँ नि काठमाडौँबाट भागेर भनौँ उदयदेव धामबाट गएर भृकुटीको विवाह चाहिँ नि उतापट्टि भएको थियो। र 636मा चाहिँ नि पोटाला प्यालेस बनेको थियो। 637मा चाहिँ नि त्यो जोखाङ मन्दिर बन्यो। त्यो चाहिँ नि सहस्र नेपालीहरूले बनायो भने उनीहरूले लेखेका छन्। त्यो सहस्र नेपाली भनेको हामीसित राजासित भागेर गएकाहरू एक्जाइलमा गएको थियो। हामी इतिहास हेऱ्यौँ भने त्यो एउटा इन्सिडेन्ट त्यहाँ देखिन्छ। यो धेरै क्लोज टु what the आर्कियोलोजिस्टको date मेरो। अर्को 9th सेन्चुरीमा हामीले हेऱ्यौँ भने हामीलाई सबैलाई थाहा छ कि नेपाल सम्बत सुरु भएको छ 789मा, होइन, त्यो 879मा होइन, त्यो छ। अनि त्यो चाहिँ नि नेपाल सम्बत हुँदाखेरि पनि we have many stories that have come along with it. तिनीहरूमध्ये केही कुरा चाहिँ भएको पनि हुनसक्छ। अघि जस्ट एउटा historical reference to that date मात्रै हो, त्यो आर्कियोलोजिकल डेटलाई। अनि हामीले त्यो खोज्दाखेरि के भने जग हेऱ्यो भने हामीले त्यो दुईवटा नवकुण्ड तपाईँ देख्नुहुन्छ, बिचमा पनि एउटा नवकुण्ड छ, बाहिरपट्टि पनि नवकुण्ड छ। त्यो बिचको नवकुण्ड चाहिँ हामीले यो कलरले गर्दाखेरि त्यहाँ देखिएन, तर त्यसको बिचको नवकुण्डको चाहिँ नि नर्थ इस्ट कर्नरमा चाहिँ नि एउटा कपर कोइन पनि पाइयो, जुनले चाहिँ नि त्यो 7th सेन्चुरीको त्यो रिचुअल वर्सिप भएको फाउन्डेसन हो भन्ने चाहिँ नि हामीले बुझ्छौँ। र त्यो अर्को 9th सेन्चुरीवालामा चाहिँ हामीले त्यो कर्नर खोलेकै छैनौँ, सायद त्यो खोपा खोल्यो भने चाहिँ त्यहाँ पनि केही निस्किन्छ होला, अब अहिलेसम्म खोल्दैन होला। तर यसबाट हामीले हेऱ्यौँ भने दुईवटा कुरा भएको छ। यो 7th सेन्चुरीबाट 9th सेन्चुरीमा जाँदाखेरि एउटा स्याङ्क्टम चाहिँ नि अलमोस्ट डबल इन साइज भएको छ, र अर्को चाहिँ नि त्यो स्याङ्क्टमको लेभल चाहिँ नि चेन्ज भएको छ। किनभने पहिलो जुन फाउन्डेसन हो तल तपाईँ देखिराख्नु भएको छ त्यो चाहिँ नि कति सालको मात्रै छ, त्यो चाहिँ नि 8 सालको मात्रै छ तल, तर पछि चाहिँ नि 36 सालको बनाइएको छ। त्यस कारण त्यसको प्लेस, त्यसको स्याङ्क्टम लेभल पनि रेज भएको छ फर सम रिजन। यी चाहिँ नि हामीले जब अरू कुराहरू हामी हेर्छौँ इन्ट्रेस्टिङ हुन आउँछ होइन। अब यसले आर्कियोलोजिकली भनेको चाहिँ के भने 2nd century बिसीमा चाहिँ नि फर्स्ट हेबिटेसन लेयर त्यहाँ पाएको छ। अब यो चाहिँ नि के हो त भने यो लिच्छवी आउनुभन्दा 300 वर्ष अगाडि हो। त्यहाँ लिच्छवी आउनुभन्दा 300 वर्ष अगाडिदेखि नै त्यहाँ चाहिँ नि कल्चरल एक्टिभिटिजहरू चाहिँ बिल्डिङ बनाएको भने होइन कि कल्चरल एक्टिभिटिज चाहिँ भएको हामीले देख्छौँ होइन। अनि 7th सेन्चुरीमा आएर चाहिँ नि त्यो ब्रिक फाउन्डेसन्सहरू हालिएको छ र त्यो बेलाको हालेको फाउन्डेसन चाहिँ अहिलेसम्म इन्ट्याक्ट छ। ब्रिक इन मड मोटार बनाइएको फाउन्डेसन हो त्यो होइन। अनि हामीलाई थाहा छ कि 7th सेन्चुरीदेखि अहिलेसम्म त त्यो 90 साल जस्ता चाहिँ नि कमसेकम 16वटा भैँचालो गयो होला अथवा 8वटा त कम्तीमा गयो होला, तर ती 8ले पनि केही केही गर्नु सकेन त्यसको जगलाई। त्यस कारण मैले किन भनिरहेको छु भने यो माटो नालायक भन्ने जुन हाम्रो सोच चलिरहेको छ नि अहिले पर्टिकुलरली इन्जिनियरिङ भनौँ न यो अर्थक्वेक रेसिस्टेन्सको कुरा गर्दाखेरि त्यो हुनसक्ला त्यसैको कुरा गर्दाखेरि, तर हामी सम्पदाको कुरा गर्दाखेरि योभन्दा लायक कुरा चाहिँ कुनै पाउन सक्दैन। यदि तपाईँ चाहिँ 1600 वर्षसम्म चाहिँ तपाईँले केही नगरेर पनि राख्न सक्नुभयो भने। त्यस्तै अब सेकेन्ड रिचुअल फाउन्डेसन त 9th सेन्चुरीको भयो होइन। र अर्को चाहिँ नि हामीले चाहिँ त्यो पिलरहरूको मुनितिर चाहिँ नि हामीले जुन मण्डलाहरू पाएको छौँ, हुन त आर्कियोलोजिस्टहरूले त्यो लेखेको छैन, तर मैले आफैले हेर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि 17th सेन्चुरीको जस्तो देखिन्छ। त्यो डिजाइनहरू चाहिँ नि सर्टेनली त्यो 9th century 7th सेन्चुरीको डिजाइनहरू चाहिँ नि होइन त्यो। र त्यो जग चाहिँ नि हो, हामीलाई थाहा छ कि त्यो थाम राखिएको जुन इँटाको जग हो त्यो चाहिँ नि 7th सेन्चुरीमा बनाइसकेको थियो। त्यस कारण सायद काठ चाहिँ नि रिप्लेस भएको हुनसक्छ 17th सेन्चुरीमा। अनि त्यो गर्दाखेरि नयाँ चाहिँ नि त्यो रिचुअल्सहरू गरियो भनौँ। र हामीले त्यो 7th सेन्चुरीको एक्सकाभेसन आउटलाइन हेर्दाखेरि चाहिँ नि 7th सेन्चुरीमा चाहिँ नै त्यो साइजको बिल्डिङ बनिसकेको छ। The size has never expanded, overall size त्यही नै हो। त्यो पहिल्यै बनाउँदाखेरि पनि ओभरअल साइज उहाँले भित्रको स्याङ्क्टम मात्रै चेन्ज भएको छ होइन।
अनि अर्को कुरा हामीले के देख्यौँ भने 1968मा हाम्रो डिपार्टमेन्ट अफ आर्कियोलोजी अर्गनाइज भइसकेपछि काष्ठमण्डपको रिनोभेसन भएको थियो। त्यो बेलामा चाहिँ हामीले के भएको रहेछ भनेर आर्कियोलोजीले पत्ता लगायो भने 2 साल चाहिँ नि तेलिया इँट सिमेन्टीमा लगाएको रहेछ, होइन। त्यहाँ के थियो त थाहा छैन, उनीहरूले डकुमेन्टेसन गरेन। जे होस् केही कुरा थियो जुन झिकेर फालिदिए अनि बलिया फ्लोर लगायो। बलिया फ्लोर लगाउँदाखेरि एउटा काठ चाहिँ नि त्यो ठुटो कुहिसकेको, ती मुनतिर इँटा कोचिदियो, होइन, अडाइदियो, ठिक्क बसिरहेको छ। त बाँकी तिनवटा चाहिँ नि ढुङ्गासम्म पुग्ने छोडिदिए। त्यो एउटाको चाहिँ नि त्यो डावर पुग्या हुनाले त्यहाँ चाहिँ इँटा कोचेर बाहिरबाट प्लास्टर सास्टर गरिदिएर सब ठिकठाक गरेर आएर हाम्रो भैँचालोमा चाहिँ त्यो घन्टा जस्तो भयो। त्यो एउटा थाम चाहिँ किन त्यसको त्यो ढुङ्गासित कनेक्सनै छैन, होइन। त्यो कारणले पनि खस्यो भनेर आर्कियोलोजिस्टहरूले लेखाएको छन्। हुन त त्यो मात्रै कारण होइन होला, अरू कारण पनि होला, तर हाम्रो जीर्णोद्धार हाम्रो गरिरहेको कुराहरू भने यस्तै हो र अहिले पनि हामी यस्तै गर्छौँ भन्ने हिसाबको मेन्टालिटीमा गइरहेको छ र त्यो गयो भने चाहिँ साँच्चीकै ठुलै नाश हुन्छ जस्तो लाग्छ। अब मैले यो कुरा त राखिसकेँ अघि, के भने यो हिस्टोरिकल त्यो डेट्सहरूको हामीले हिस्टोरिकल एउटा प्याटर्न्सहरू खोज्यो भने चाहिँ नि हामीले के देख्छ भने अब यो नरेन्द्र देवको कुरा अघि मैले गरेँ, उदयदेवको कुरा गरेँ। नरेन्द्र देवलाई चाहिँ नि टिबेटन आर्मी भृगुटीले पठाएर नेपालमा आएर ऊ राजा भएको हो। त्यो राजा हुने डेटसित चाहिँ सायद यो काष्ठमण्डप धेरै क्लोज छ। त्यसैको लागि बनायो भन्नु मेरो होइन कि, तर त्योसित सम्बन्धित हुनसक्छ। अहिले भन्दै जाँदाखेरि तपाईँले भन्नुहोला कि यो हेर्से पनि हो, एकदम स्पेकुलेसन पनि हो, तर there might be a good reason for this kind of speculation भनौँ न। र हामीले 8th सेन्चुरीमा चाहिँ नि सिखमोबाहामा चाहिँ नि को लीलाभद्र चाहिँ नि थिए भन्ने छ। यो हामीलाई रिसर्चबाट थाहा भएको कुरा चाहिँ के भने नालन्दा विश्वविद्यालयमा लीलाभद्र भन्ने चाहिँ नि धेरै नोटेड प्रोफेसर थिए त्यति बेलाको। अनि यो लीलाभद्र चाहिँ नि नेपालको हो भनेर चाहिँ नि यो 2040 सालतिर चाहिँ छापिएको एउटा किताब छ रत्नकाजी बज्राचार्यले, त्यसभित्र उहाँले के लेख्नुभयो भने यो लीलाभद्र नेपाली हो। र पछि हाम्रो यज्ञमान पतिजीले किताब लेख्दाखेरि चाहिँ नि लीलाभद्र सिकमो बहालको हो र त्यो चाहिँ नि यो 741 भन्ने डेट चाहिँ नि त्यो बङ्गाली रिसर्चरहरूले निकालेका हुन्। र हामीलाई के पनि थाहा छ भने नालन्दा युनिभर्सिटीको डाउनफल चाहिँ नि केही रिसर्चरहरूले वज्रयाना इन्फ्लुएन्सलाई दिएका छन्। त्यो वज्रयाना यसरी हाबी भयो त्यो नालन्दा युनिभर्सिटीको सिलेबसमा र टिचर्सहरूको ग्रुपमा कि त्यहाँ जुन अर्को ग्रुप थियो भनौँ त्यो चाहिँ नि त्यसले it lost its academic appeal भनौँ गर्दाखेरि त्यसरी नाश भयो भन्ने पनि भनेका छन्। तर यसबाट हेर्दाखेरि के हुन्छ भने यो चाहिँ 8th सेन्चुरीको, अब लीलाभद्र चाहिँ ठ्याक्क बिचमा परेको देखिन्छ है। 7th सेन्चुरीमा जग हालेको छ, 9th सेन्चुरीमा जग चेन्ज गरेको छ, हामीले लीलाभद्रले बनाएको भनेर 8th सेन्चुरीमा क्लेम गरिरहेका छौँ। Now we don't have to prove this. यो सबै हेरिटेजको कुरा चाहिँ के हो भने the memory itself is a heritage, किनभने हामीले आफूलाई लिङ्क गरेको हो त्यसरी, होइन, हाम्रो मेमोरिजहरू राख्दाखेरि। त्यस कारण चाहिँ नि त्यसले सही कुरा भन्छ वा is it true or is it not true भन्ने चाहिँ बहस केही पनि होइन। यो के त्यो हामीलाई अहिले बहस गर्नु पनि छैन, किनभने what is true is the brick foundation which is there, and what is true is we are going to rebuild it, and what is true is we are going to go on keep telling these stories afterwards also. It doesn't end today. It has nothing to do with the research. It has something to do with us. त्यसमा त्यो चाहिँ कन्टिन्यू भइरहेको छ, होइन। त्यस कारण चाहिँ नि अनि यो नेपाल सम्बत हुँदाखेरि चाहिँ नि हामीलाई थाहा छ कथा अनुसार चाहिँ के थियो भने यमपञ्चकको पहिलो दिन झिकेको बालुवा चाहिँ नि यमपञ्चकको चौथो दिनमा चाहिँ नि सुन भएको थियो। अनि सुन हुँदाखेरि नेपाल देशकै ऋण तिरिदिएको थियो। मलाई जहिले पनि त्यो प्रश्न लाग्छ, कसलाई ऋण लागेको थियो, कसले ऋण लगाइरहेको थियो, कसले तिर्न गएको, किन तिर्न गएको, कसलाई तिर्यो, ती कुराहरू त कथामा आउँदैनन्। तर रियल हुँदाखेरि त ऋण कसको त नेपाली जनताको भन्ने त छ, कसलाई तिरेको त राजाले तिर्न गएको हो कि कसलाई, त्यो चाहिँ त्यो कथामा छैन। तर यस्तै ऋणहरू हुन् कि होइन, हामीले अलि सोच्न सक्छ। किन मलाई चाहिँ जहिले पनि लागिराख्ने कुरा चाहिँ के भने शंखधर साख्वाले चैत्य एउटा बनाए आफ्नै घरको छेउमा भनेको छ, त्यो चैत्य हामीले खोजेका पनि छैनौँ, हामीले पाएका पनि छैनौँ। उसले आफू एउटा स्ट्याचु बनायो, पशुपतिनाथमा बनाएछ, अनि त्यो चाहिँ ती छ भनेर भन्छन् होइन। अब त्यो दुइटै जे छ त्यो आफ्नो ठाउँमा होला, तर यहाँ मैले अहिले लेखेको त्यो रेफरेन्सेसहरू चाहिँ if anyone wants to check the historical authenticity of what I said, त्यो ठाउँमा हेऱ्यो भने पाइन्छ। तर मलाई चाहिँ के लाग्छ भने त्यो महापूजाहरूको सुरुवात हुने यी कुराहरू चाहिँ नि this might be linked in some way, कतैतिर त्यसको लिङ्क चाहिँ हुनसक्छ होइन। अब मैले चाहिँ एउटा के गर्नु खोजेँ भने हाम्रो लीलाभद्रको एउटा कथा छ होइन, त्यो चाहिँ के भने त्यो कथामा के छ भने काष्ठमण्डप चाहिँ एउटा रुखले बनेको हो भन्ने भयो। र त्यो अब हाम्रो यज्ञमान बलजीले लेख्नुभएको स्टोरीमा चाहिँ के छ भने त्यहाँ चाहिँ नि महादेव नृत्येश्वरको अगाडि अष्टमातृकाहरू चाहिँ नाच देखाउन आएको, ग्रेजुएसन डान्स, त्यो किनभने नाच्न देखाउन गएर सर्टिफिकेट लिनुपर्ने हिसाबमा दिइरहेको, त्यो हेर्न चाहिँ नि कल्पवृक्ष आएकोमा चाहिँ नि त्यो सिखमु बहालको लीलाभद्रले चाहिँ नि त्यो थाहा पायो भनेर उहाँले लेख्नु भएको छ। थाहा पाएपछि त्यसलाई एउटा बसमा लियो, तन्त्रविद्या प्रयोग गरेर बसमा लियो। बसमा लिएपछि चाहिँ नि ल अब तिमीले यत्रो रुख दिन्छौ भने देऊ, नभए छोड्दिनँ भनेपछि उसले त्यो रुख दिन्छु तर जुन बेलामा तेल र नुनको भाउ एकै होला त्यति बेला मात्रै यसको चाहिँ नि प्रतिस्थापन गर्नु भन्ने एग्रिमेन्ट भयो भनेर त्यस कारण त्यहाँ कहिले पनि प्रतिस्थापन भएन भन्ने उहाँको भनाइ छ। त्यो एउटा कथा छ। तर अर्को त्यो रुख चाहिँ के दिएको हो भने त्यही कथामा साल रुख दिएको हो भनेर लेखिएको छ होइन। कल्पवृक्षले साल रुख ल्याएर दिएको हो। र अर्को चाहिँ नि हामीले त्यसमा अब यो त्यसको अर्लियर स्टोरीमा चाहिँ के छ भने त्यही स्टोरी चाहिँ नि हाम्रो गौतम वज्रजीले आफ्नो किताब लेख्दाखेरि दिनुभएको छ। त्यो चाहिँ नि लक्ष्मीनरसिंह मल्लको टाइममा मच्छिन्द्रनाथको जात्रा भइराखेको बेलामा कल्पवृक्ष आएर हेरिराखेको र मच्छिन्द्रनाथको च्यारिएटियरले देखेको, देखेपछि उसले फेरि स्तम्भित गर्यो अनि उसले रुख माग्यो, रुख माग्दाखेरि दिइयो भन्ने चाहिँ नि त्यसमा छ। र त्यही बेलामा त्यो नुन र तेलको चाहिँ नि अनादर स्टोरी हो त्यो। अनि अब यो गोरखनाथ ग्रुपको चाहिँ अर्को स्टोरी छ। उनीहरूको चाहिँ भनेको चाहिँ लोपीपाद भन्ने सिद्धले उसले चाहिँ नि यो कैलाशबाट रुख लिएर आएको हो र ऊ चाहिँ नि यस्तो सिद्ध थियो कि ऊ चाहिँ पानीमा उभिएर ती थाम लगाएको हो भनेर त्यो कथामा लेखियो। यो कथा चाहिँ नि यो त्यो के भन्छ नाथ पिलग्रिमेजहरूको एउटा लिस्टमा चाहिँ नि एभाइलेबल छ भनेर लेखिएको छ। अनि अब यो दुइटै हेरेर हामीले हेऱ्यौँ भने एउटा इन्ट्रेस्टिङ मलाई लागेको चाहिँ किन यो नुन र तेल आइरहेको छ बिचमा होइन, त्यो त विभिन्न कुराले गर्न सक्दैन। तर यसमा एकतालि हेऱ्यौँ भने अनि एउटा त्यही बेलाको एउटा हाम्रो इन्सक्रिप्सन छ, शिवदेव भनेको चाहिँ हाम्रो नरेन्द्रको छोरो हो, उसको भन्दाखेरि त्यो towards the end of the 6th 7th सेन्चुरीमा राजा भएको हो। उसले त्यहाँ यङ्गल हिटीमा एउटा शिलालेख छोडेको छ। त्यसभित्र सुरुमै उसले के भन्छ, कल्पवृक्ष भनेको मै हुँ भनेर उसले लेखेको छ। अब यो कुनै पनि लिच्छवी राजाले लेखेको छैन यो टाइटल, विभिन्न टाइटल लिन्थे तर उसले चाहिँ यो टाइटल दियो र म यस्तो कल्पवृक्ष हुँ जसमा चाहिँ नि लक्ष्मी त बेलिएर बसेकी छन् भनेको एज if claiming कि यो रुख अथवा यसका पैसा यसलाई लागेको खर्च अथवा के के छ त्यो मैले ल्याएँ भनेको जस्तो हुन त it doesn't say anything like that, ऊ कल्पवृक्षको कल्पना पनि हो त्यो होइन, तर त्यो चाहिँ लेखिया छ होइन। र अर्को चाहिँ नि के छ भने यो अब हामी काष्ठमण्डपतिर गएर हेऱ्यौँ भने चाहिँ नि अहिले पहिला लिच्छवी कालमा चाहिँ जुन ठाउँमा काष्ठमण्डप छ त्यो चाहिँ नि दक्षिण कोलीग्राम भनिन्थ्यो, दक्षिण कोलीग्राम भनिन्थ्यो। तर अहिले त्यो त्यही यङ्गल हिटे बहालमै भएको, यङ्गल हिटेमै भएको इन्सक्रिप्सन हामीले फर्दर हेऱ्यौँ भने त्यसमा चाहिँ नि टेबहाल एरियाको क्षेत्र देखाइएको छ। त्यो टेबहाल एरियाको क्षेत्र देखाउँदाखेरि के भन्छ भने यसको उत्तरपट्टि चिसीमण्डा भन्ने एउटा कुलो छ, ठुलो कुलो छ। यो चाहिँ नि सहस्र मण्डलको हो। अब सहस्र मण्डल के हो, चिसीमण्डल के हो, यो अहिले छोडिदिउँ हो। पूर्वतिर चाहिँ नि सानो बाटो छ, पश्चिम र दक्षिणतिर चाहिँ नि तेन्कु खोला छ भनेर लेखियो, त्यसमा लेखिएको छ।
अनि त्यो चाहिँ नि टेबहालको हो भन्ने कुरा हामीलाई किन थाहा छ भने त्यसलाई चाहिँ नि त्वेद्य भन्ने ग्रामको लागि भनेर लेखिएको। त्यो त्वेद्य ग्राम भन्ने चाहिँ नि मल्ल पिरियडमा हामीले टेडो भन्थ्यौँ त्यो टेबहाललाई, आजकल हामी टेबहाल भन्छौँ। त्यहाँ टेडो बहाल त्यो प्रताप मल्लको टाइममा थियो, त्यो लिच्छवीको टाइममा त्वेद्य बहाल त्यो होला, त्यो जुन अहिले सङ्कटा भएको चाहिँ नि बहाल हो, जहाँ चाहिँ नि हाम्रो कथा अनुसार चाहिँ नि त्यो नरेन्द्र देवसित चाहिँ नि मत्स्यन्द्रनाथ लिन जाने सिद्धको बहाल हो त्यो।
नरेन के अरे बन्धु आचार्य
बन्धुदत्तजीको चाहिँ नि विहार त्यो हो भन्ने छ। तर यसमा चाहिँ नि इन्ट्रेस्टिङ कुरा मलाई के लाग्छ भने अहिले हामीसित त्यो ठाउँ वरिपरि के छ भने एउटा सिकमु बहाल भन्ने ठाउँ छ, सिकमु दल पनि भन्थ्यो पहिला, त्यहाँ चिकमुगल भन्ने ठाउँ पनि छ। र मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ नि के भने यो सी र ची यो बारम्बार आइरहेको छ। अनि यो ची भनेको सल्ट हो, सी भनेको काठ हो, चिका भनेको ओइल हो, होइन? अब हाम्रो कथामा पनि यी कुराहरू चाहिँ आइरहेका छन्, काठका कुरा आइरहेका छन् र चाहिँ नि त्यस कारण यो के के चाहिँ यसका सम्बन्धहरू, त्यो चिसी मन्डा भन्दाखेरि यो लिच्छवीको संस्कृत भाषा हो भन्ने हो कि यो चिसी मन्डा, मन्डा भनेको चाहिँ नि त्यो कुनै मण्डप भएको कम्युनिटीको लाई मण्डल अथवा मन्डा भन्ने हो, होइन, रिफरिङ टु the community. त्यस कारण चाहिँ नि यो केही असम्बन्धित कुरा नहुन सक्छ यो कथाका। र मैले आफैले चाहिँ के भने मेरो सोचमा यो काठ चाहिँ नि तिब्बतबाट लिएर आएको हो, किनभने त्यति बेलासम्म नेपालीले नर्दर्न बोर्डरतिर गएका थिएनन्। मेरो सोच गएपछि अग्ला रुखहरू देखे, जुन काठमाडौँका ढिला रुखहरू मात्रै देखिरहेकोहरूले गए र तिब्बतमा चाहिँ एउटा समस्या त्यो झ्याम्पा के अरे त्यो जोखाङ बनाउँदाखेरि चाहिँ के समस्या भएको थियो भने टिबेटनहरूले रोके, किनभने नेपालीहरूले त्यति बेला हामीले गएर इँटा पार्न खोज्यौँ, इँटा पारेर काठ बालेर चाहिँ इँटा पार्दाखेरि यो काठ धेरै काठ नोक्सान भयो, त्यस कारण इँटाले नबनाउने ढुङ्गाले बनाउने भनेर उनीहरूको निर्णय भएको छ। त्यस कारण नेपालीले आफ्नो टेक्नोलोजी त त्यहाँ लगाउन खोजेको रहेछ, लगाउन खोजेको हो, काठ पनि मसिनो काठ मोटो काठ। अनि फर्किँदाखेरि मेरो सोच चाहिँ के भने यी दसौँ पचासौँ चाहिँ नि खच्चरहरूले एकातिर काठ झुन्डाए, एकातिर चाहिँ नि तिब्बतबाट आउने सल्ट झुन्डाए, ब्यालेन्स गर्नु पऱ्यो, किनभने त्यो त लामो लामो थियो, यो दुईतिर काटेर हाल्नु मिलेन, एउटाले बोक्न सक्ने कुरा पनि लामो गरे 10 खच्चर लाइनमा लगाए एउटा थाम बोक्नलाई, अनि त्यसको ब्यालेन्स काउन्टर ब्यालेन्स चाहिँ नि सल्ट राखे उनीहरूले। त्यो आयो, आएपछि यहाँ काठमाडौँ आएपछि त फर्किने खच्चर फर्किनलाई चाहिँ नि ल्याउ अब केही सामग्री, उता नुन त लग्ने भएन, नुन त उसको आएको, अनि यहाँबाट तेल माग्यो होला नि भने त्यो चिकमोगल यिनीहरू यी सबै ठाउँहरूमा हाम्रो मानन्धरहरू बस्ने ठाउँहरू हो होइन, त्यहाँ धेरै हाम्रो कोलहरू छन् र त्यो मागिया पनि हुनसक्छ, अनि त्यो नदिने निर्णय भए पनि हुनसक्छ। तिमीहरूलाई खाँटी लाग्यो, तिमीहरूलाई लाग्यो अब जुन बेलामा तिमीहरूले चाहिँ नि भने यो त धेरै महँगो छ भन्यो मलाई हामीले होइन, अनि जुन बेलामा तेल र त्यो नुनको चाहिँ नि कस्ट उयो होला, त्यति बेला तिमीहरूले तिरौला, हामी तिरौला, अनि काठ चाहिँ हामी मन्दिर पनि बनाउला भन्ने भयो होला भनेर एउटा स्पेकुलेटिभ रिइन्टरप्रिटेसन भनौँ न हामी गर्छौँ। तर एउटा हेर्नुपर्ने कुरा चाहिँ के छ भने त्यहाँ गोरखनाथको इमेज त थिँदै थियो, त्यस कारण यो 15औँ शताब्दीमा अथवा 16औँ शताब्दीमा स्थापना भएको भनिन्छ भन्दाखेरि तर सायद अलिकति अगाडिबाट होला र त्यसले पनि हामीले चाहिँ नि यो यसमा कुनै इमेज त इन्स्टल भएको छ सर्टेन टाइममा, लक्ष्मी नरसिंह मल्लभन्दा अलिकति अगाडि चाहिँ त त्यो इमेज आइसकेको हामी देख्छौँ। र त्यो एउटा अर्को इमेज पनि अहिले देखाइएको छ, अहिले चारवटा त्यस्तो ढुङ्गा पनि पाइएको छ काष्ठमण्डपकै भनेर भनिराखिएको छ, हो होइन। त्यो चाहिँ मैले रिसेन्टली आर्कियोलोजिस्टको वर्कसपमा हेरेको हो। यो चारवटा भर्खर उनीहरूले क्लिन गरेका छन् ढुङ्गालाई। त्यो ढुङ्गा तपाईँले हेर्नुभयो भने त्यो चाहिँ नि यो के भन्छ हाम्रो हाँस हो, हाँस चाहिँ नि अब ब्रह्माको वाहन हो, यो नमस्ते गरेर बसेको छ। यो चारवटा छ भनेको चार कुनामा राखिएको अथवा केही त्यस्तो पनि हुनसक्छ। यो चाहिँ नि अहिले रिसेन्ट चाहिँ नि होइन। खैर यो हामीले जोड्यौँ भने हाम्रो इतिहास, हाम्रो कथा र हाम्रो भइरहेका कुराहरू केही हदसम्म जोडिन आउँछन्। जोडिए हुनाले नै हामी त्यो सम्पदा भएको छौँ। यो चिनी र काठ तेलको कथा पनि हाम्रो सम्पदा हो, यो कल्पवृक्ष पनि सम्पदा हो। र कल्पवृक्षको लेख्दाखेरि अर्को चाहिँ कल्पवृक्षले त्यो रुख कहाँनिर दियो त, ल्याउनु त लिएर आइदियो, कहाँनिर ल्याइदियो, काष्ठमण्डपतिर लिएर आइदियो हो भन्दाखेरि एउटा कथाले चाहिँ के भन्छ भने होइन, काष्ठमण्डपतिर भन्दा एक कोस पर उत्तरमा छोडिएको रानीवन भनेर चाहिँ लेखिया पनि छ। अब रानीवनको रुख त पक्कै होइन होला, तर जे होस् उत्तरतिर भनेर उसले इन्डिकेट गरिरहेको छ। यहाँ हाम्रो लोकल भनाइमा भनौँ यो जस्तो सिकमो बहाल भनेको चाहिँ नि बाँकी रहेको काठको जरा र नट्सहरू भन्ने त्यसले जनाउँछ होइन। यसको संस्कृत नाम चाहिँ तरुमूल बहाल पनि थियो, तर हामीलाई चाहिँ के थाहा छ भने सिकमो बहाल चाहिँ यसको पहिलो नाम हो, त्यसपछि मात्रै तरुमूल बहाल भएको हो। त्यस कारण चाहिँ नि त्यो सी र खमो भनौँ यी चाहिँ नि शब्दहरू चाहिँ थिए, सी थियो भने त हामीलाई अहिले चिसुमण्डामा देखिरहेका छौँ। त्यस कारण चाहिँ नि यो बहाल चाहिँ नि बाँकी रहेको त्यो वेस्ट वुडबाट चाहिँ बनाइयो भन्ने छ। त्यसै गरेर सिंहसत्तललाई सिलिया सत्तल भनेर भनिरहेको छ, त्यसलाई त्यो पनि बाँकी काठले बनाएको भन्ने छ। अझ ठुल्ठुला हाँगाहरू बाँकी भएकाहरू होला नि, त्यो ब्रान्चेसहरूको त्यसलाई बनाइयो। र एउटा त काष्ठमण्डप बनाइयो, अर्को चाहिँ नि बाँकी भएको एउटा पार्ट एउटा चाहिँ नि त्यो यो हाम्रो ताम्राकारहरूको चाहिँ त्यो गुठीमा प्रयोग हुनको लागि पन्यु, जुन भात पकाउने पन्यु प्रयोग भयो भनेर। अब यो चाहिँ नि कथामा भएर आउनुको मतलब के हो त भने मेरो हिसाबमा त्यो पन्यु चाहिँ माथिको टुप्पाको दिएको हो। त्यो रुखको चाहिँ विभिन्न पार्ट भाग लाग्दाखेरि हाँगा मिगा चाहिँ नि त्यो सिंहसत्तलमा गयो। त्यो टुप्पा भनेको चाहिँ नि महत्त्वपूर्ण हुन्छ अरे नि, रिचुअल इम्पोर्टेन्स भएको त्यो चाहिँ नि स्प्याटुला बनाउनुमा गयो। र त्यो स्प्याटुलामा चाहिँ अहिले पनि भन्छन् कि 2 नेपाल सम्बत भनेर लेखाएको छ भन्ने चाहिँ नि सुन्नुमा आएको छ, मैले आफैले चाहिँ लेखाएको छैन। तर यदि लेखिएको छ स्क्रैच डेट हो भने पनि हामीले चाहिँ नि भनौँ न कमसेकम चाहिँ नि 1600 पटक भात पकाउँदाखेरि पनि त्यो नखिएको रहेछ भनेर हामीले मान्नु पऱ्यो। के हुन्छ भने निकाल्ने। तर यसले चाहिँ के छ भने त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यहाँ के छ भने त्यसको अगाडि एउटा मण्डप छ त्यो 5 र 3 को बिचमा। त्यो मैले त्यो 5 र 3 राखेको चाहिँ के कथामा चाहिँ त्यो देवीहरू चाहिँ 5मा हो, त्यो नासदीय चाहिँ 3मा हो, तिनीहरू अगाडि नाचिरहेको छ अगाडि। भने मैले आफ्नो एउटा भिजुअलाइज गर्न खोजेको काहीँ त ठाउँमा गएर नाच्यो, त्यो नाचेको चाहिँ नि त्यो मण्डपमा हो भन्ने मेरो सोच हो। त्यो मण्डपमा चाहिँ नि लोकलको कहावत के छ भने त्यो खोलेर हेऱ्यौँ भने काष्ठमण्डपलाई रिनोभेट गर्नलाई चाहिने केही सामग्री अथवा इन्स्ट्रक्सन्सहरू पाइन्छ भन्ने छ। र अस्ति आर्कियोलोजिस्टहरूले त्यसमाथि चाहिँ आफ्नो मेसिन दौडाउँदाखेरि पनि त्यहाँभित्र केही छ भन्ने चाहिँ देख्यो, आर्कियोलोजिकल रिमेन्स छ भनेर उनीहरूले देखाएका छन् त्यहाँभित्र, जुन अरू ठाउँमा छैन। त्यस कारण यो चाहिँ नि यो मण्डप चाहिँ नि धेरै महत्त्वपूर्ण मण्डप होला। यो पहिला त्यो देवीहरू नाचेको मण्डप होला, पछि अब हामीले त्यो के अरे कल्पवृक्षलाई उभ्याएको ठाउँहरू पनि हुनसक्छ। तर यिनीहरू चाहिँ हामीले these stories चाहिँ हामीले एउटा संरक्षणको क्रममा रिएस्टाब्लिस गर्नुपर्छ। स्टोरिज भनेको चाहिँ नि मनमा राख्ने मात्रै होइन, मनमा राखेर पनि हुन्छ, हाम्रो छोरा नातिहरू सधैँ सम्झनु, त्यसबाट पनि संरक्षण हुन्छ त्यसको। तर त्यसको स्पेससित रिलेसन दिएर हामीले यहाँ हो है कल्पवृक्ष आएर उभिएको भनेर यदि हामीले देखाउन सक्यौँ भने त्यसको चाहिँ भ्याल्यु धेरै नै बढी हुन्छ। त्यो चाहिँ अनि स्पेसमा नै हामीले रियल हुन्छ हामीलाई, त्यस चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। अब खास चाहिँ कुरामा सुरु भयो, 4 पनि बज्यो होइन। तर यो फर्दर यस्तै डिटेलमा जाने हो कि अब यसलाई यहीँ नै हामीले छोडेर चाहिँ कुरा गर्नु पनि सक्छौँ, किनभने धेरै कुरा त गरि पनि सकिएको छ होइन। अब एक किसिमको त्यसलाई रिअर्गनाइज भएर मात्रै आउँछ होला अलिकति भनौँ न। अब यति सबै हामीले सोचेपछि हामीले कन्जर्भेसन गर्नुपर्ने चाहिँ नि दुई थरी छन् भनौँ, एउटा ट्यान्जिबल, एउटा इन्ट्यान्जिबल। ट्यान्जिबलमा चाहिँ नि बिल्डिङ हो एउटा मेजर, त्यो बिल्डिङको आर्किटेक्चर हामीले गर्नुपर्छ, त्यो बिल्डिङ टेक्नोलोजी एन्ड मेटेरियल्स हामीले संरक्षण गर्नुपर्छ, त्यसको भ्याल्युज रिटेन गर्नुपर्छ होइन।
त्यस कारण प्लिन्थ एन्ड फाउन्डेसन चाहिँ हामीले गर्नु पऱ्यो, यसलाई छोड्नु भएन। यो लिस्ट चाहिँ मैले कहाँबाट बनाएको, जहाँ हामीले बिगारिरहेका छौँ त्यो मात्रै लिस्ट गरेको हो, ती बाहेक अरू पनि हुन सक्छन्, तर यो चाहिँ हुनु भएन, किनभने यो चाहिँ नि हामीले अहिले नै थाहा पाइसकेका छौँ। हामी जस्ता युनेस्को केही एक्सपिरियन्स नभएका काठमाडौँमै बसेर बसिरहेकाहरूलाई पनि लाग्छ कि यो चाहिँ गलत भइरहेको छ भनेर। त्यो आर्किटेक्चर कन्जर्भ गर्नु पऱ्यो, technology materials, plinth and foundation, arts and crafts, त्यो इँटाको कला छ हाम्रो, काठको कला छ, त्यो कसरी कन्जर्भेसन हुन्छ, त्यो त बनाउनु पनि हामी जान्नु पऱ्यो नि त। अब काठको बनाउने त शिखर मेला पटाउन भनेर हामीले धेरै कुरा गरिरहेका छौँ, तर इँट बनाउने त कुरै गरिरहेका छैनौँ। इँट पनि त चिकमा त बनाउन जान्नु पऱ्यो, त्यो हामीले बिर्सिसक्यौँ। हामीले त्यो कसरी त्यो चाहिँ टल्काउने हो भने हामीलाई थाहा छैन। त्यो इँट के हो भने त्यो जोहन स्यान्डेलले त्यति बेला कङ्क्रिटको बिम हाल्नु अगाडि चाहिँ उसले हाम्रो इँटा लगेर बेलायतको ल्याबोरेटरीमा टेस्ट गरेर यसमा तेल चाहिँ नि छैन भनेर निकाल्यो, होइन? चिकमा भन्ने नाम छ तर it has no oil. अनि त्यति बेला हाम्रा चाहिँ बुढापाका शिखर डकर्मीहरूले हाँसे अरे, यसलाई त हामीले नबनाए पो त। धेरै कुरा हामीलाई थाहा थियो जुन चाहिँ नि हामीले भित्र राख्यौँ, उसले त्यहाँ लगेर पत्ता लगाएको थियो, यसरी पत्ता लगाउनु थियो। त्यो चाहिँ जस्ट नोमेनक्लेचर मात्रै हो, त्यो चाहिँ नि टल्केको नाम हो, टल्काउने कुराको नाम होइन कि टल्केको नाम हो, होइन? त्यो त्यस्तो कुराहरू अझ त्यति बेला अरू धेरै पनि कुरा भएको छ। त्यति बेला एउटा उसले लेखेको इन्सिडेन्ट के छ भने त्यो झ्याल फुकाल्न खोजे, सक्दै सकेन, अनि हामी हेरेर बसिराख्यो। पछि एउटाले गएर फुक्लुक्क एउटा झिक्यो, झिकेपछि सबै त्यो फुटफुट निक्ल्यो, होइन? त्यसलाई की पिस तपाईँलाई थाहा भयो भने, अब त्यो की पिस थाहा हुने भने त अब त्यो एउटा रिकन्स्ट्रक्सनको लागि चाहिने कुरा मात्रै हो, तर त्यसले चाहिँ कन्स्ट्रक्सन टेक्नोलोजी पनि भन्छ, किनभने त्यो एसेम्ब्लीको क्यु पनि त्यसैबाट हामीले पाउनुपर्ने हुन्छ। त्यहाँ तिनीहरू कन्जर्भ गर्नु पऱ्यो। र अरू चाहिँ फङ्सनल प्रोभिजन्स भनेको हाम्रो त्यो इतिहासको क्रममा 1600 वर्षको क्रममा काष्ठमण्डपमा हामीले चाहिँ विभिन्न फङ्सन्सहरू गऱ्यौँ जुन हामीले सम्झिरहेका छौँ। कहिले हामीले भाइटिका गऱ्यौँ, कहिले हामीले यही गऱ्यौँ, कहिले हामीले के गऱ्यौँ, होइन, कहिले हामीले भात पकायौँ, कहिले हामीले ती सबै चाहिँ नि त्यसको लागि प्रोभिजन्सहरू राखिएको छ भने ती प्रोभिजन्सहरू चाहिँ हामीले रिटेन गर्नु पऱ्यो, होइन? अब जस्तो त्यहाँ बेसमेन्टमा बसेर भात पकाइन्छ। अब अर्को ट्यान्जिबल कुरा चाहिँ इन्द्र जात्राको मचान नै हो, त्यसैको छेउमा आएर इन्द्र जात्राको मचान उठाउनुपर्छ। त्यो मचान चाहिँ नि अब उडियारहरूले बजाउँछन् नि भनेर हिँडिरहेको चाहिँ नि अब होला जस्तो लाग्दैन, किनभने त्यसलाई त्यो पनि पार्ट अफ काष्ठमण्डप नै हो। मलाई त त्यो मचान हेर्दाखेरि काष्ठमण्डपै हो कि जस्तो लाग्छ। काष्ठमण्डपमा जे हुन्थ्यो त्यही कुरा चाहिँ पछि त्यतापट्टि सारिएर इन्द्र जात्रा, त्यस कारण इन्द्र यो राजाहरूसित सम्बन्धित छ। त्यस भएर मैले भृकुटी र नरेन्द्र देवको कुरा, शिवदेवको कुरा उठाइराखेको कारण के भने कि इन्द्र भने त्यति बेलाका तिनीहरू नै हुन्, होइन? तिनीहरूको जात्राहरू पनि हुनसक्छ यो। अनि अब यो अरू स्याक्रेड आइटम्सहरू छन्, जस्तो यो केसमा हाम्रो तचरुठी वालाकोहरू चाहिँ अब कुबेरको इमेज राख्नुपर्छ भनेर भनिएको छ भात पकाउँदाखेरि। त्यसै अशोक चैत्य एउटा राख्नुपर्छ। मलाई यो इन्ट्रेस्टिङ लागेको, किन यो पकाउँदाखेरि अशोक चैत्य राख्नुपर्ने हो? हाम्रो शङ्खधर साख्वाले पनि एउटा चैत्य त बनाएको थियो, उसको घर छेउमा बनाएको थियो भन्छ, तर यो कसलाई रिप्रेजेन्ट गरिरहेको छ? अशोकलाई रिप्रेजेन्ट गरिरहेको छ र अशोक चैत्य भए हो कि त्यो चाहिँ नि केही अर्को चैत्यले रिप्रेजेन्ट गरिरहेको छ? कुबेर त हामीले we can understand, यो धनको देवता हो, यो दान दिने कुराहरू भइरहेको छ। र हामीलाई थाहा छ कि ताम्राकार चाहिँ त्यति बेलाका चाहिँ सबभन्दा धनाढ्यहरूमध्ये हुन्, किनभने हाम्रो चाहिँ कपर इन्डस्ट्री नै थियो, हाम्रो गोल्ड र सिल्भर इन्डस्ट्रिजहरू त्यो बेलामा 7th century 9th सेन्चुरीमा सुरु भएको होइन। र लिच्छवी टाइम्समा त हामी कपर एक्सपोर्टै गरेर हाम्रो पैसा हामी बनाउँथ्यौँ, टिबेटन इन्डियनहरूको पैसा हामी यहाँ छाप लगाउँथ्यौँ। अहिले हामी अस्ट्रेलियामा गएर छाप लगाए जस्तै हामी लगाउँथ्यौँ, हामीले पैसा कमाउँथ्यौँ त्यसबाट। खैर अब यो अनि त्यो प्लेटफर्म जुन छ साउथ वेस्टको प्लेटफर्म, त्यसलाई पनि अलिकति हेरेर त्यसलाई हामीले चाहिँ नि कन्जर्भ गर्नुपर्छ लाग्छ। इन्ट्यान्जिबल्स कुरामा अघि हामी धेरै कुरा यो हिस्ट्री, लिजेन्ड्स, मेमोरिज यिनीहरूको कन्जर्भेसन गर्नु पऱ्यो। यिनीहरूको कन्जर्भेसन नेपालमा चाहिँ कसरी भइरहेको थियो त? अहिले तिमीहरूले जानेर आएर मात्रै गर्नु पऱ्यो हो कि पहिला पहिला भइरहेको थियो? पहिला पहिला पनि भइरहेको थियो, किन पहिला पहिला बाउले छोरालाई भन्दै जाने हो, एउटा जात्रा देखाउने हो, अनि जात्रामा गएर भन्ने हेर बाउ यहाँनिर आएर कल्पवृक्ष आएर उभिएको थियो, हाम्रो वीरवज्र यसरी समात्यो भन्ने त्यो ट्रेडिसन्सहरू चाहिँ नि हामीले कन्जर्भेसनका तरिका हो त्यो। त्यसलाई गरेपछि अनि हुन्छ। त्यो over time and over generations चाहिँ नि कसरी stories and memories are to be transferred त्यो चाहिँ हामीले वर्कआउट गर्नुपर्छ। त्यसै गरेर इन्ट्यान्जिबल्समा हाम्रो डान्स, ड्रामा, अब जात्राहरू भने यही हो, फेस्टिभ इभेन्ट, स्टोरी टेलिङ, यिनीहरू सबै चाहिँ नि एक थरी हुनसक्छ। अर्को हाम्रो सेरेमोनियल रिचुअल प्र्याक्टिसेस, प्रेयर्स, यो हाम्रो त्यो प्रज्ञा पारमिता खोलेर भात पकाउनुपर्छ भन्ने डकुमेन्टेसनबाट हुनु भएन कि त्यो के पाठ गर्छ त, त्यो पनि हुनु पऱ्यो नि। अब पाठ गर्न जाने बिर्सिसक्यो अनि प्रज्ञा पारमिता मात्रै खोलेर पकाउने भयो। अनि तर पछिल्लो बेलामा त हामीले त्यसको भ्याल्यु त त्यसमा हो नि, त्यो चाहिँ नि रिचुअल इभेन्ट हो जसलाई चाहिँ त्यो पाठले चाहिँ नि त्यसलाई भनौँ न खान लायक बनाउँछ, वर्षभरि खानु पुग्ने गरेर दिएको हो। त्यो पाकेको कुरा वर्षभरिलाई पुग्ने गरेर दिएको। भनेपछि कोही मान्छे एक वर्षको लागि कहीँ जाँदैछ होला, त्यो पनि सोच्नुपर्छ होला होइन। अब फिस्टिङ फुड होइन, इनफ्याक्ट त्यसको डिस्क्रिप्सन हामीलाई चाहियो नि। अब 20 पाथी 12 पाथीले बनाउँछ मात्रै भनेर भएन, चामल के कसरी बनाउँछ ती कुराहरू हामीले राख्नु पऱ्यो नि। सो that भोलि चाहिँ नि हामीले रिटर्न फर्ममै जानुपर्छ भन्ने छैन, तर रिटर्न फर्ममा हुनु राम्रो, डकुमेन्टेड फर्ममा हुनु राम्रो, सो that हाम्रो फ्युचर जेनेरेसनले पनि जाउन् र भोलि बाहिरका मान्छेले पनि देखुन् न, यो त फेक कुरा त होइन, यो त रियल कुराहरू हुन् भनेर। त्यसै गरेर अब त्यहाँ हाम्रो धेरै गुठीहरू छन् भने कम्युनिटी अर्गनाइजेसन, अब शाह गुठी छ जुन भनौँ न यो त्यहाँ त्यसको वर्षवर्धन पूजा गर्छ, अब तराचटा गुठी भयो त अघिको भात पकाउने गुठीमा, अब गोसाइँकुण्ड तीर्थ गुठी भनेर हाम्रो कपालीहरूको छ भनौँ न। अब यही बनाउने क्रमका स्किल एन्ड नलेजहरू पनि सबै चाहिँ इन्ट्यान्जिबल नै हुन्, यिनीहरूलाई पनि प्रिजर्भ गर्नु पऱ्यो, होइन, कन्जर्भ गर्नु पऱ्यो। And we have to conserve the communities who are linked by it. भोलि हामी योले गर्छौँ भने त्यो कम्युनिटी नै त्यहाँ छैन अथवा त्यो कम्युनिटी नरहने स्थिति भयो भने केही हदसम्म के एउटा त्यसलाई बचाएर राख्नु पऱ्यो नि होइन, अथवा त्यो त्यसका भनौँ न प्लानिङहरू गर्दाखेरि हामीले रिटेन गर्नुपर्ने होला। यो ट्यान्जिबल्सको कुरामा चाहिँ नि हामी वर्षौँभरि 2 वर्षदेखि यही कुरा गरिरहेका छौँ, त्यस कारण त्यसलाई मैले रिपिट गर्नु पर्दैन होला। यो material, technology, wood work, brick work यिनीहरू नै गर्ने हुन्। तर मलाई यहाँ भन्न मन लागेको चाहिँ के थियो भने यो यसको जब चाहिँ नि हाम्रो 1968मा आर्कियोलोजिस्टले चाहिँ नि रेस्टोर गर्नुभन्दा अगाडि के थियो भन्ने चाहिँ नि हामीलाई त पत्ता लगाउनु पर्छ। उहाँले निकाल्दाखेरि त के निकाले भनेर त लेखिदिनु भएन, तर निकाल्ने मान्छे अझै कोही जीवित पनि होला नि, त्यो धेरै परको कुरो होइन। 1968 भनेको हामीहरूमध्ये कसैले देखा हुनसक्छ, मैले पनि देखा पनि हुनसक्छ, त्यति बेला याद भएन होला, ए राम्रो गरिरहेको छ भन्ने होला, ए सिमेन्ट लगाउँदैछ भनेर होइन। तर त्यति बेला याद गर्नेहरू पनि होलान्, त्यहाँ कामै गर्नेहरू पनि होलान्, तिनबाट पनि के झिकेको छ त्यहाँ? मेरो हिसाबमा त्यहाँबाट चाहिँ नि टिम्बर फाउन्डेसन झिकेको हो। टिम्बर एउटा जुन बेस त्यो फ्रेम थियो, त्यो फ्रेमले चाहिँ नि माथिका थाम र तलको फाउन्डेसनलाई कनेक्ट गर्ने जुन हामीले लाकासी सिस्टम भन्छ, लाकासी टाइबिम सिस्टम चाहिँ नि तिनीहरूले झिकेर फ्यालिदिया भएर यो भैँचालोमा चाहिँ नि त्यो गएको। नभए चाहिँ नि it was a tightened frame that was sitting on that very good foundation. It was not physically के भन्छ stiffly connected, but it was connected because of its weight and because of its unitary action भनौँ न। अनि यस्तो खालको हो कि भनेर चाहिँ नि मैले बनाइदिएको हो यो। यसले चाहिँ के गरिरहेको छ भने यो हामीले बिचको चारवटा थाम, वरिपरिको चाहिँ नि 32वटा थाम, अनि त्यहाँदेखि बाहिरको कतिवटा छ यो अर्को 32वटा 30वटा थामहरू, यिनीहरूको कनेक्सन चाहिँ नि वुडन टाइल्सबाट र फ्लोर चाहिँ वुडन फ्लोर थियो होला, त्यसमाथि कभर गरिराखेको। अनि हामीले राम्रो पार्नको लागि वुडन फ्लोर कभर पनि फालिदियौँ, टाइलहरू पनि फालिदियौँ। फालेपछि चाहिँ हाम्रो दुर्दशा सुरु भयो। अब यो गर्नुपर्छ भनेर चाहिँ हामीले धेरैपल्ट, मैले त धेरैपल्ट कराएको होइन। अब इन्जिनियरिङ डिजाइनमा त एउटा चाहिँ त्यसलाई पाइल, टिम्बर पाइल हाल्नुपर्छ, नभए यो चाहिँ बच्दैन भनेर पनि आएकै हो। अब बच्चै बच्दैन त बचेरै आएको हो। अब आउने चाहिँ बच्दैन भने चाहिँ अब आउने कुरा चाहिँ हामीले यस्तो इमेजिन गरिरहेको छौँ जुन अहिलेसम्म भएकै छैन कि त्यो हुनु पऱ्यो। नभए त अहिलेसम्म भएकै कुरा फेरि आउने हो भने त्यसले त बस्नुपर्छ, किन त्यो बचेरै आएको छ होइन। अब त्यो फिटिङ भएर सुलिने खालको चाहिँ छैन। त्यसै अब यो फाउन्डेसन हामीले रिइन्स्टिट्युट गऱ्यो भने चाहिँ नि यसमा स्ट्रक्चरल सेन्स पनि सबै आउँछ, रेजिलियन्स पनि आउँछ, रेसिस्टेन्स चाहिँ नि ल अब I go very quickly है त।
त्यस कारण हामीले स्टाइल सेभ गर्नु पऱ्यो, मेटेरियल सेभ गर्नु पऱ्यो, टेक्नोलोजी सेभ गर्नु पऱ्यो, क्राफ्ट सेभ गर्नु पऱ्यो, फाइन आर्ट सेभ गर्नु पऱ्यो। अब सोसियो कल्चरलमा पछौली भैरव जात्रा हुन्छ, त्यहाँ नोट गरिएको कुराहरू होइन, उसँग सम्बन्धित ढुङ्गाहरू हामीले सेभ गर्न सक्नु पऱ्यो। इन्द्र जात्रा हुन्छ, पञ्चदान हुन्छ, अरू रिचुअल्स हुन्छ, वर्षवर्धन पूजा महर्जनहरूले गर्छन्। गोयुद्ध मेमोरिज भनेर अब यो गाईको यो लिच्छवी कालमा चाहिँ गोयुद्ध भन्ने फेस्टिभल हुन्थ्यो काठमाडौँमा। त्यो गाईको लडाइँ चाहिँ होइन होला, अब समथिङ गाई इन्भल्भ थियो। अनि त्यसकै हो भन्ने चाहिँ हामीले भन्न सक्छौँ कि त्यसकै मेमोरीमा हामीले यो मानन्धरहरूले चाहिँ नि गाईलाई ग्रेन्सहरू दिने यो माघ 1 गते गरिन्छ यिनीहरू सबै। त्यसै गरी हाम्रो अब लिजेन्ड्स फकलोर्सहरू भयो, हाम्रो विभिन्न समुदायहरू वज्राचार्य, कपाली, नाथ योगी, यिनीहरूलाई चाहिँ हामीले लिङ्क गर्न सक्नु पऱ्यो होइन। अब यो just little bit detail of Panchadan के हुन्छ भन्ने हो। तर यसमा चाहिँ नि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यसमा रिलेटेड पार्टिसिपेन्ट्सहरू शाक्य वज्राचार्यहरू हो र यसको स्पेस रिलेसनसिप चाहिँ नि काष्ठमण्डपको साउथ साइडको स्पेस हो। यसरी हुन्छ भनौँ। मलाई लागेको छैन, अब हुन्छ टाइम अझै बढ्न गइसक्यो। त्यहाँ जुगाचर्य भनेर लेखेको छ भने मलाई धेरै इन्ट्रेस्टिङ लागेको हो। यो नेवारी नाम हो, तर यसलाई चाहिँ संस्कृताइज गर्दाखेरि अथवा पहिला संस्कृतबाटै आयो होला यो ल्युनर क्यालेन्डरमा जुग चतुर्दशी हो होइन, जुग परिवर्तन भएको। र यो जुग चाहिँ नि यो हिन्दूको जुग होइन भन्ने हामीलाई थाहा छ, किनभने हिन्दूको जुग चाहिँ नि चारवटा जुगहरूको परिवर्तन हुने डेट यो डेट होइन। त्यस कारण यो चाहिँ सायद बुद्धिस्ट मेमोरीमा अथवा पञ्चदानको मेमोरीमा केही चाहिँ नि युग इन्डिकेटर चाहिँ नि त्यो डेटमा छ। अब माघे सङ्क्रान्तिमा माथि लगेर ध्वजा फैलाउनु पर्छ, यो चाहिँ नि गोयुद्धसित रिलेटेड हो, एनुअल डे पनि हो, वर्षवर्धन पूजा पनि हो। र त्यसमा चाहिँ नि मानन्धर महर्जनहरू दुईका इटेको मुगलका चाहिँ नि इन्भल्भ हुन्छन्। र मेरो हिसाबमा अब मानन्धर त ओइलसित डिल गर्छ भन्ने त सबैलाई थाहा छ, तर मेरो एउटा एडिसनल भनाइ चाहिँ नि के छ भने मानन्धरहरू भनेको चाहिँ नि अहिलेको ब्युरो अफ स्ट्यान्डर्ड्स भनेको जस्तो हो त्यति बेलाको समाजको। So they control this weights and measures. अनि अब काष्ठमण्डपमा त्यो नयाँ झन्डा हाल्दै हरेक हाल्नु पर्नेमा हामीसित एउटा इन्सक्रिप्सन छ, यो भक्तपुरमा गुन्डुमा छ अनन्तलिङ्गेश्वरमा, जहाँ चाहिँ नि गोयुद्ध पताका वस्तु चाहिँ नि काठमाडौँवालाहरूलाई दिनु भन्ने छ भनौँ, दक्षिण कोलीग्रामलाई पठाउनु पर्ने गोयुद्ध पताका वस्तु भनेर लेखा हो। भने पताका त हो पक्कै हो, वस्तु भने मेटेरियल पनि पक्कै हो। अनि त्यसको हामी पार्टिकुलरली नाथ समुदायको लिटरेचर हामीले हेऱ्यौँ भने चाहिँ नि त्यहाँ सुनको झन्डा फहराउँथ्यौँ हामी भनेर लेखेको पाउँछौँ। त्यो काष्ठमण्डपमाथि सुनको झन्डा फहराइन्थ्यो भनेर लेखेको। त्यस कारण यो ग्रान्ट चाहिँ नि काफी धेरै नै छ, यो 25 सिल्भर कोइन्स कति छ। अनि यो श्री घ बिहारमा पनि एउटा इन्सक्रिप्सन छ जहाँ चाहिँ नि त्यो गोयुद्धको प्रसङ्ग उठाइएको छ। त्यस कारण हामीसित केही इन्सक्रिप्सनल एभिडेन्स पनि छन् र हामीसित अहिलेसम्म रिसेन्टसम्म पनि चलन थियो त्यो माघको समयतिर काठमाडौँका धेरै मानिसहरूले गाईलाई त्यो नुन चटाउने, गहुँको पिठो दिने इत्यादि गर्नु पर्थ्यो। त्यो त्यसैको मेमोरी हो। भित्र चाहिँ नि अब मानन्धर महर्जनहरूले चाहिँ त्यो अलिकति बचाइराखे, त्यहाँ बाहिरहरूले चाहिँ नि कोही कोहीले त्यो गाईलाई दिन थाल्थे। तर त्यो त्यही बेलाको कुराहरू हो। अब इन्द्र जात्राको यो चाहिँ यतापट्टिको ड्रइङ थियो, त्यो चाहिँ देखिएन। तर इन्द्र जात्राको चाहिँ मचान यसो हेर्दाखेरि यति अग्लो चाहिँ मचान बनाएको छ कि त्यही काष्ठमण्डपकै दुई तले थाम जस्तो बनाएर फेरि त्यसको हुबहु पूर्जा सुर्जा पनि ठिक त्यहीको नकल गर्न खोजेको जस्तो। अब यसले उसको नकल गरे हो कि यसले उसको नकल गरे हो भन्ने पनि प्रश्न हामी उठ्न सक्छ, किनभने यिनीहरू धेरै एन्सियन्ट ट्रेडिसन्सहरू हुन्, तर यसले आफ्नै अर्कै कथा भनिराखेको पनि हुनसक्छ। र यो हाम्रो गत डिसेम्बरमा चाहिँ त्यहाँ वज्राचार्य कम्युनिटीले चाहिँ एउटा भनौँ न यो सप्तोपचार पूजा, यो पञ्चरक्षा पूजा गरेको थियो। अहिले भनौँ न general purification of the site, त्यस्तो चाहिँ नि यो यसरी चाहिँ भनौँ न कम्युनिटिजहरूले आफ्नो लिङ्केज चाहिँ नि रिभाइभ गर्ने र प्रेजेन्ट गर्ने, त्यसमा पार्टिसिपेट गर्ने र यो चाहिँ ह्युज कन्ट्रिब्युसनबाट भएको छ। त्यस कारण यो अहिले जहिले पनि हामी इन्ट्यान्जिबल कन्जर्भेसनमा जहिले पनि के भन्छ भने अब चाइनिजले बनाएर नौतले दरबार हाम्रो हुने भए भए त हाम्रो भइसक्थ्यो नि, पहिला पनि हाम्रो चाइनिजले बनाइदिन्थ्यो। अनि यो ऋण तिरे बाबा भनेर नेपालीले कथा बनाउनु पर्थेन, होइन? अब पछि गएर हामी फेरि त्यस्तै कथा बनाउला, जुन बेलामा सुन र माटोको भाउ बराबर होला, अनि त्यति बेला चाहिँ यो भत्काएर आफै बनाउला भनेर त्यस्तो खालको स्टोरिजहरू हामी क्रिएट गरेर हाम्रो जेनेरेसनले। तर यो अब हामीले मैले दिएको टर्म चाहिँ नि अभिनवीकरण भनेर टर्म दिएको हो। नवीकरण भनेर नेपाली हो, एभिआई भनेर चाहिँ नि युनेस्कोका टर्म्सहरू हुन्, अथेन्टिसिटी, भ्याल्युज एन्ड इन्टिग्रिटी हो। त्यस कारण हामीले अभिनवीकरण गर्नु पऱ्यो जे जे गरे पनि। अनि यो हामी के भन्छ इन्ट्यान्जिबल्सलाई चाहिँ नि हामीले के गर्नुपर्छ भने हामीले कथा बचाउनुपर्छ, कथामा भाग लिने मानिसहरूलाई बचाउन सक्नुपर्छ र कथा भनौँ न भाग गर्ने चाहिँ जुन अर्गनाइजेसन्सहरू हो त्यो गर्न सक्नुपर्छ र हामीले त्यो कम्युनिटीलाई एक्सप्यान्ड गर्न सक्नुपर्छ। किनभने अब आइडेन्टिफिकेसन, एक्सपान्डिङ आइडेन्टिफिकेसन हुन्छ अब अहिले चाहिँ नि। त्यस कारण त्यो कसरी गर्ने ती कुराहरू हामीले राख्न सक्नुपर्छ। त्यसै गरेर मैले के भनिरहेको छु भने यो सार्वजनिक स्थलमा भएका ढुङ्गाहरूको चाहिँ हामीले बचाउ गर्न सक्नुपर्छ। जस्तो काष्ठमण्डपको केसमा हाम्रो कमसेकम 8वटा भैरव छन् भन्ने त हामीले अहिले देखिसकेका छौँ। यी चाहिँ नि क्रस रोड्सका ढुङ्गाहरू हुन् जुन हाम्रा देवता भएका छन्, तिनीहरूलाई हामीले बचाउन सकेन भने पनि त्यो इन्ट्यान्जिबल बच्दैन। र लास्टली चाहिँ नि त्यो स्ट्रिटै हामीले बचाउनु पर्ने हुन्छ। त्यो इन्द्रजात्रा चाहिँ नि त्यो मचान मात्रै बनाएर इन्द्रजात्रा हुँदैन, त्यसको लागि त्यो उसलाई पनि लिएर आउनु पऱ्यो, त्यो के भन्छ बहुमतलाई पनि ल्याउनु पऱ्यो, विभिन्न कुराहरू त्यहाँ गर्नु पऱ्यो, होइन? अनि त्यस कारण चाहिँ नि यो सबै हामीले गऱ्यौँ भने यो स्ट्रिट लाछी लाबुहरूमा चाहिँ मार्किङ सार्किङ यो गर्नुको सट्टा यिनीहरूलाई चाहिँ नि लाछी लाबु नै बनाउन पाइयो भने चाहिँ नि त्यो ट्यान्जिबल एक्सनबाट इन्ट्यान्जिबल कन्जर्भेसन हो। इन्ट्यान्जिबल कन्जर्भेसन इन्ट्यान्जिबल एक्सनबाट हुँदैन, ट्यान्जिबलै एक्सन चाहिन्छ। त्यति भन्दै चाहिँ मैले यसलाई बन्द गरेँ।